हाम्रो पहिलो प्यानलिस्ट रहनु भएको छ राजनीतिक चिन्तक तथा विश्लेषक चन्द्र किशोरज्यू, उहाँलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। द्वन्द्व पीडित साझा चौतारीका संस्थापक महासचिव तथा द्वन्द्व पीडित अधिकार कर्मी डाक्टर रामकुमार भण्डारीज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। अध्येता, विश्लेषक र अधिकार कर्मी कैलाश राईलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यस्तै अधिकार कर्मी तथा कानुन व्यवसायी शैलेन्द्र अम्बेडकरज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। र यो प्यानल सत्रलाई सहजीकरण गरिदिनु हुनको लागि म प्रणेताजीलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
हेलो। हेलो।
नमस्ते सबैजनालाई, एकदमै गुड मर्निङ, शुभ प्रभात। म चाहिँ प्रणेता। आजको यस शुभ अवसर र एकदमै महत्त्वपूर्ण अर्थपूर्ण कार्यक्रममा हामी उपस्थित भएका छौँ र यो प्यानल डिस्कसनमा आवाज एकदमै डिस्टर्बिङ छ है। र आज हामीले गर्न गइरहेको छलफलको विषय अघि पनि हामीलाई अनाउन्स गरिसक्नु भएको छ। खास गरी पुस्तान्तर संवाद, हैन, सुन्नु भएको छ नि, हैन, सुन्नु भएको छ, ओके। पुस्तान्तर संवाद र खास गरी यो कानुनको शासन अर्थात् विधिको शासन, रुल अफ ल, मानवाधिकार र जवाफदेहिताको संस्कृतिलाई निर्माण गर्नको लागि युवाहरूको भूमिका विषयक यस छलफल कार्यक्रममा हामी उपस्थित भएका छौँ र हामीहरूको माझमा चार फरक फरक विधामा आफ्नो दखल भएका, हैन, अध्ययन गरिरहनु भएका, काम गरिरहनु भएका, वकालत गरिरहनु भएका वक्ताहरू हामीहरूको माझमा हुनुहुन्छ। र यो विषयमा कानुनको शासनको कुरा गर्दै गर्दा, जवाबदेहिताको कुरा गर्दै गर्दा र मानवाधिकारको संस्कृतिको कुराहरू गर्दै गर्दाखेरि चाहिँ नेपालको कन्टेक्स्टमा अथवा यो नेपाल भन्ने राज्यको सन्दर्भमा चाहिँ अलिकति हामीले हैन निराशावादी हामीमा छाउने अवस्था छ। र नेपालले विभिन्न ऐतिहासिक आन्दोलनहरू भनौँ न, 7 दशकभन्दा बढी समय हामीले चाहिँ हैन प्रजातन्त्रलाई चाहिँ हामीले भोग्यौँ। त्यसपछि 30 वर्षभन्दा बढी, 3 दशकभन्दा बढी समयको चाहिँ अब बहुदल पुनर्स्थापना भएकै 3 दशक बढी भइसक्यो भने 15 वर्षको हामीले चाहिँ लोकतन्त्रको समय अथवा गणतन्त्रको समय हामीले चाहिँ बाँच्यौँ र 10 वर्षभन्दा बढी हामी जनताले लेखेको संविधान लाई चाहिँ हामीले त्यसमा टेकेर हैन राज्य सञ्चालन भइरहेको भन्ने हामीले चाहिँ त्यो भनिरहेका हुन्छौँ। तर नागरिकले वास्तवमा लोकतन्त्रको चाहिँ साँच्चै नै अनुभूति गर्न पाएको छ कि छैन त भन्ने कुराहरू हेऱ्यो भनेदेखि चाहिँ भुइँ मान्छेको सवालमा चाहिँ फेरि एकदमै निराश भएर चाहिँ यो मुलुक सत्तासीनहरूको हो, शासकहरूको चाहिँ स्वइच्छाले चलेको जस्तो चाहिँ हैन भुइँ मान्छेहरूले अनुभूत गर्नुपर्ने अवस्था चाहिँ छ। र विगतका जनआन्दोलनहरू, मधेस आन्दोलनहरू, सशस्त्र युद्ध हैन, त्यसै गरी चाहिँ पछिल्लो पटक भएको जेनजी विद्रोहहरू र पटक पटक भएका अनेक समुदायका आन्दोलनहरू भएपछि पनि आन्दोलन एक चरण सफलताको बिन्दुमा पुग्छ, तर त्यसपछि फेरि दण्डहीनता सुनिश्चित भएको जस्तो, दण्डहीनताको चाहिँ उपचार ननिक्लिएको जस्तो चाहिँ अवस्था चाहिँ छ। यसै गरी किन चाहिँ नेपालमा विधिको शासन नभएर शासकको विधिले मुलुक चलिरहेको जस्तो भान हुन्छ त, हैन? प्रशासनिक जवाफदेहिताको कुरा, वित्तीय जवाफदेहिताको कुरा, राजनैतिक जवाफदेहिताको कुरा हेऱ्यो भने किन निराशाजनक अवस्था छ, हैन? किन शासकको विधिबाट चलेको जस्तो अनुभूत हुन्छ? भुइँ मान्छेहरूले अथवा चाहिँ दलितले, त्यसै गरी महिलाले, त्यसै गरी गरिब वर्गले, त्यसै गरी अल्पसंख्यक सीमान्तकृत वर्गले चाहिँ किन कानुनलाई कडा रूपले चाहिँ हैन उनीहरूमा मात्र कानुनको दण्ड चलाएको जस्तो, तर सत्तामा हुनेहरूले अथवा कानुनमा बलियो हैन वर्गको हिसाबले बलियो पहुँच अथवा बलियो अवस्थामा भएकोहरूले चाहिँ किन कानुन उनीहरूलाई लाग्दैन, उनीहरू कानुनभन्दा विधिभन्दा माथि भएको अवस्था चाहिँ किन छ भनेर प्रश्न गर्नुपर्ने अवस्था छ। त्यसो भए यो विधिको शासन किन संस्थागत हुन सकेन? त्यसै गरी किन कानुन सीमान्तकृत समुदायका तब्काले मात्र कडाइका साथ हैन चाहिँ भोग्नुपर्ने अवस्था छ? किन चाहिँ हरेक पटक भएका आन्दोलनहरूको घटनामा छानबिन गर्न एउटा आयोग गठन गरिन्छ र आयोगले तयार गरेका प्रतिवेदनहरू सार्वजनिक गरिँदैनन्? किन त्यो प्रतिवेदनमा भनिएका सिफारिसहरू, सुझावहरूलाई चाहिँ कार्यान्वयन गरिँदैनन्, लुकाएर राखिन्छन् हैन? र त्यसपछि झन दण्डहीनता मलाउने अवस्था चाहिँ किन बनिरहेको छ? यसै गरी यो सबै यो पेचिलो प्रश्नहरूमा हामीले छलफल गर्नको लागि चाहिँ यहाँ उपस्थित भएको छौँ। त्यसै गरी अर्को कुरा तपाईँको हामीले चाहिँ गरिबीको अपराधीकरण हैन गरिएको अवस्था पनि छ नेपालमा। सुकुम्बासीहरूलाई हेरौँ, खोलाका किनार च्यापेर बसेका सुकुम्बासीहरू अथवा सडक व्यापार गर्ने भुइँ मान्छेहरूको त्यो गरिबीलाई अपराधीकरण गरेर चाहिँ हैन सहरलाई सफा बनाउने नाममा, सहरलाई चाहिँ एकदमै राम्रो आकर्षक बनाउने नाममा उनीहरूलाई अपराधीकरण गरेर खेदिन्छ, उनीहरूको बस्तीमा डोजर लगाएर चाहिँ धपाइन्छ हैन, त्यो खालको अवस्था छ। यो सबै यो स्थिति किन बसिरहेछ भनेर चाहिँ हामीले आज छलफल गर्दैछौँ। र छलफलमा अब म ठ्याक्क प्रश्नमै फोकस हौँ जस्तो लाग्छ। सुरुमा हामी चाहिँ चन्द्रकिशोर ज्यूसँगबाट हामी कुराकानी थालनी गर्छौँ। उहाँ चाहिँ राजनीतिक विश्लेषक, खास गरिकन मधेस राजनीति अनि त्यसगरी सीमान्तकृत समुदाय लगायतका विषयमा लेख्ने र एकदमै सशक्त हिसाबले आवाज उठाउने गर्नुभएको छ। अझ हामीले उहाँलाई कान्तिपुरका नियमित स्तम्भकारको रूपमा पनि हामीले पढ्न पाइरहेका छौँ र उहाँलाई नै म पहिलो प्रश्न गर्छु। चन्द्रकिशोर सर भन्छु म सबैजनालाई। म चाहिँ सुरुमा तपाईँलाई प्रश्न संरचनागत लेभलबाटै किन यस्तो छ भन्ने एङ्गलबाट सोध्न खोजिरहेको हो। यो अघि नै भनिहाल्यो, 70 वर्षको प्रजातन्त्र, 30 वर्षको बहुदल, त्यसै गरी चाहिँ संविधान जारी भएकै एक दशक पुगिसक्दा पछि पनि नेपाल किन विधिको शासन नभएर एउटा शासकको विधिबाटै चलिरहेको प्रतीत हुन्छ हैन? नागरिकले किन यस्तो अनुभूत गरिरहनु परेको छ? र यो ऐतिहासिक आन्दोलनहरू एक हिसाबले सफल भइसके पछाडि पनि दण्डहीनता दोहोरिनुको खास गरी संरचनात्मक कारणहरू चाहिँ के हुन्? तपाईँहरूले कसरी यसलाई चाहिँ हेर्नु भएको छ?
धन्यवाद। भदौरे चट्याङ पश्चात भुइँ तहमा व्याप्त भएको जिज्ञासाहरूमध्ये प्रमुख जिज्ञासा यो पनि हो जसलाई तपाईँले यो सत्रमा राखिदिनु भएको छ। एमनेस्टी इन्टरनेसनलको यसरी हामीलाई एक ठाउँमा अलिकति मन्थन गर्ने जुन अवसर दिएको छ त्यसका लागि म आयोजकप्रति, सम्पूर्ण कार्य समितिप्रति आभार प्रकट गर्न चाहन्छु। म कृतकृत्य छु, म धन्य धन्य छु। स्थान विशेषको छनौटले पनि धेरै अर्थ राख्छन्। सिमरा जुन ठाउँ हो, यो ठाउँ एउटा सङ्घर्षको भूमि हो, यो सम्भावनाको भूमि हो, यो सामाजिक बस्ती हो र नेपालको सन्दर्भमा यो एउटा सेतु सहर हो। म सङ्घर्ष र सम्भावना त आफै बुझ्न सकिन्छ, तर सामाजिक सहर किन हो भने व्याकरणमा दुईटा शब्द हुन्छ, एउटा सन्धि र अर्को समास हुन्छ। सन्धिमा म अलिकति खालि अर्थ्याइदिएको, प्रधान जोड अध्यापकलाई जोड दियो भने प्रधान अध्यापक एउटा नयाँ शब्द बन्छ, पुराना शब्दहरूको जुन मौलिकता हुन्छ त्यो हराउँछ। तर समासमा के हुन्छ भने सीता राम दुई फरक फरक शब्दहरू जोडियो भने सीताराम एउटा नयाँ शब्द आयो, राम कृष्ण आयो। भनेपछि यो सामाजिक सहर जुन हो, यहाँ थारू पनि छन्, मधेसी पनि, मुस्लिम पनि, जनजातिहरू पनि, खसारे पनि, विभिन्न सगोलको यो बस्ती हो। मलाई के लाग्छ भने गणतन्त्रमा कोही राजा महाराजाले देशलाई जोड्ने काम गर्दैनन्, सङ्घ र संस्थाहरूले जोड्ने काम गर्छन्। यो छोटो हलमा जसरी नेपालका विभिन्न हिस्साका नेपालीहरू आउनु भएको छन् र आफ्ना आफ्ना मनमा मेरो नेपाल यस्तो हो भनेर सपना बोकेर आउनु भएको छ। त्यसका बारे यसले हामीलाई एक ठाउँमा हाम्रा केही साझा तत्त्वहरू छन्, हाम्रा केही पारस्परिकताहरू छन्, हाम्रा जे केही लक्ष्यहरूका दिशा एउटै हुन् भन्ने कुराको अर्थबोध दिन्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा पनि यो विमर्शको उपादेयता छ भन्ने मलाई लाग्छ। हामीले पछिल्ला समयहरूमा पहिचानका कुराहरू गरिराख्दा, डिग्निटीका कुराहरू गरिराख्दाखेरि चाहिँ हामी एकबाट अरूसँग कति भिन्न छौँ भन्ने कुरामा मात्र गयौँ, तर एक नेपालको भूगोलमा बस्ने एउटा नेपाली र अर्को नेपालीका बीचमा जोड्ने सूत्रहरू पनि छन्। आवश्यकताहरू, अवसरहरू, अपेक्षाहरूमा पनि हामी एक ठाउँमा हुने कुराहरू छन् भन्ने देखाउँछन्। त्यस अर्थमा यो प्रश्न तीसँग पनि जोडिएर आउँछन्। अब म प्रश्नमा छोटोमा के राख्न चाहन्छु भने, हाम्रा मित्र शैलेनजी यहीँ हुनुहुन्छ रूपन्देहीको। रूपन्देहीबाट संविधान सभा पहिलोमा आदित्य नारायण कसौधन एमाले तर्फबाट सभासद हुनुहुन्थ्यो। उहाँले सुनाउनु भयो रोचक कथा। मैले डेडलाइन तराई जुन भन्नुभयो कलममा पनि लेखेको छु कि मर्चबार बराह चाहिँ हाम्रो दक्षिणी साँझसँग जोडिएको विषय जहिले पनि आइरहेको छन् चर्चामा। अनि संसदीय टोली त्यहाँ पुग्यो। पुगेपछि सबैले भनिरहेको थियो, हाम्रो नेपाललाई चिनाउने हामी शाब्दिक रूपमा पूर्वदेखि पश्चिम कोशी यो मेची महाकाली भन्छौँ, अनि मर्चबारदेखि लिएर मुस्ताङसम्म पनि भनिन्छ। अनि सभासदजीहरूले भन्दै हुनुहुन्थ्यो नेपालको सिमाना यहाँ सकिन्छ भनेर बताइराख्नु भएको थियो। छेउमै एकजना चाहिँ कोही हलो जोतिराखेको थियो, जो त्यहाँका अलि अवधि र भोजपुरीको त्यो रूपन्देहीको मिश्रित भाषा हो, उसले सुनिराखेको थियो। अनि उसले भन्यो, ए नेताजी, नेपाल यहाँ सकता नहीं है, नेपाल यहाँ से सुरु होता है। भुइँ तहमा बस्ने मान्छेले काठमाडौँबाट हेर्दाखेरि नेपालको सिमाना त्यहाँ सकिन्थ्यो, तर उनले के भन्छ भने नेपालको सिमाना यहाँबाट सुरु हुन्छ। भनेपछि भुइँ तहबाट हामीले विमर्श गर्दाखेरि काठमाडौँको नजरियाबाट जुन विषयहरूका बारेमा हामीले एक प्रकारको दृष्टिकोण निर्माण, भाष्य बनाउने, अहिलेको यो सङ्घर्ष नै के हो भने नेरेटिभहरूमा कसको स्वामित्व हुन्छ भन्ने कुरा देखाउँछन्। मलाई यो पोस्ट यो भदौरे चट्याङ पश्चात मलाई आफूलाई मनमा के लागेको भने हामीले राजनीतिलाई बढी आलोचित गर्यौँ, तर लोकतन्त्र भन्ने जुन तपाईँले प्रजातन्त्र भन्ने शब्द प्रयोग गरिराख्नु भएको थियो उही कुरा हो। तर प्रजातन्त्रले जुन अन्तर्वस्तुहरू आफूमा सन्निहित गरेको हुन्छन् त्यसका लागि हामीले लोकतन्त्र शब्द लायौँ। यो त एउटा परिकल्पना हो, एउटा सपना हो र त्यो लामो लामो यात्रा हो। हामी त्यो दिशामा कसरी जान सक्छौँ भन्ने हो। अब लोकतन्त्रलाई संविधानले एउटा आकार दिन्छ, सामाजिक व्यवहारले पनि एउटा आकार दिन्छ। अहिले कमल शाहजी जनकपुरबाट आउनु भएको छ, उहाँसँग कुरा हुँदै थियो। उहाँका परिवारका एउटा अग्रज हुनुहुन्थ्यो राजेश्वर नेपाली, चाहिँ नेपालका मूर्धन्य पत्रकार। उहाँ त्यो जमानामा सीमावर्ती ट्रेनबाट जाने आउने काम गर्नुहुन्थ्यो ठाउँ ठाउँमा। अनि पहिला कुनै साथीभाइको घरमा गएर बस्यो, त्यहीँ गएर रिपोर्टिङ गर्यो। 46भन्दा अघि प्रजातन्त्र पञ्चायत विरुद्धका सङ्घर्षमा हुँदाखेरि कुनै पनि दलका नेताहरू आउँदाखेरि कुनै कार्यकर्ताका घरमा बस्थे वा धर्मशालामा बस्थे। प्रथम राष्ट्रपति डाक्टर रामरण यादवजीले मलाई भन्नुभयो मैथिलीमा कि पहिला हामी आउँदाखेरि धर्मशालामा बस्थ्यौँ, बिस्तारै बिस्तारै त 51सम्म आइपुग्दाखेरि त हामीलाई होटल चाहिने रह्यो। होटलमा पनि अब हामीलाई एसी चाहियो, एसीले पनि भएन, सुट नै चाहिने भयो। अब यो अनि कसलाई चाहिँ जिल्लाका सिडिओ, जिल्लाका एसपीलाई जिम्मा लगाइदिने। त्यति मात्र भएनन्, खानाका लागि कुनै कार्यकर्ताको घरमा होइनन्, कार्यकर्ताहरू समेत चाहिँ त्यो जुन होटलमा बास बसाएको छ बिल त एसपीले तिर्ला, बिल त सिडिओले तिर्ला। भनेपछि सामाजिक मनोविज्ञान जबसम्म खालि हामी कानुन बनाएर एकजना कोही अमुक खुमबहादुरको सम्पत्ति निलामी गरेर मात्र सामाजिक परिवर्तन हुँदै रहेनछ। अब त कस्तो भइदियो भने एकजना नेताजीले भन्दै थिए, चर्चकबा त्यो चार पाङ्ग्रे भएको त्यो गाडी गाउँमा नलग्यो भने यसले के पोलिटिक्स गर्छ भन्ने मान्छेको भयो।
यही जिल्लामा तराईमा समतल भूगोल छ। साइकलले मान्छे चाहिँ अहिलेकै जिल्लाको बनोट त करिब करिब उस्तै छ, एउटा नवलपुरलाई मात्र टुक्राइएको छ र माथि एउटा टुक्राएको कुन रुकुम होइन, रुकुमको, बाँकी त जिल्लाको भूगोल उही छ। तराईमा त साइकलमै मान्छे घुम्थे। अब त कार्यकर्ताहरू तपाईँ गाउँमा कार्यक्रम गर्नु पर्यो भने पहिला टेन्टको व्यवस्था दिनु पर्यो, मासु भातको व्यवस्था गर्नु पर्यो, अलिकति पकेट मनी दिनु पर्यो। अनि हामीले खालि पोलिटिसियनलाई गाली गरे हुन्छ। भनेपछि लोकतन्त्रको जुन अभिष्ट हो त्यो खालि हामी संवैधानिक रूपमा मात्र गयौँ, सामाजिक संरचनामा सामाजिक व्यवहारमा चाहिँ हाम्रा अपेक्षाहरू त्योसँग सन्तुलित भएनन्। समग्र समाजको रूपान्तरण केवल राज्यले मात्र गर्न सक्दैन, समाजले राज्यको रूपान्तरण गर्छ। हामी कहाँ सामाजिक मान्यताहरूका बारेमा जुन हाम्रा दृष्टिकोण र बुझाइहरू थियो त्यसमा हामी सङ्कुचित हुँदै गयौँ र स्वभावतः राजनीति अनुकूलताको खोजी गर्छ र त्यो अनुकूलताको खोजीले गर्दाखेरि हामीले भ्रष्टताका 101 अब्बल उदाहरणहरू हामी देख्न र भोग्न बाध्य भयौँ। त्यसैले म के भन्छु भने म टुङ्ग्याएँ, अबको फोकस चाहिँ हामी संरचनागत विभेदका बौद्धिक विमर्शहरूभन्दा पनि म एउटा नागरिकको रूपमा लोकतन्त्रका प्रति मेरो पनि लोकतन्त्रका उच्चतम भ्यालुजहरू म उपभोग गर्न चाहन्छु भने मैले आफ्नो जीवन पद्धतिमा त्यो कतिको गरेँ। अहिलेसम्म के हुन्थ्यो भने घरमा पुरुष सत्ता थियो, समाजमा धार्मिक सत्ता थियो, जातीय सत्ता थियो वा अर्थका सत्ता थिए, शक्तिका बहुकेन्द्रहरू भए, जसका बारेमा हाम्रा कैलाशजीले भन्नुहुन्छ। मलाई लाग्छ यी सबै सत्ताहरूका बारेमा हामीले खुलेर कुरा गरेनौँ भने तपाईँको प्रश्नको जवाफको सन्निकट हामी पुग्न सक्छौँ।
हस्, धेरै धन्यवाद चन्द्रकिशोर सर। उहाँले चाहिँ राज्यले मात्र गर्न सक्दैन कि नागरिकले आफ्नो जीवन पद्धतिबाट पनि थाल्नुपर्छ भन्ने कुरालाई एकदमै फोकस गरेर भन्नुभएको छ। अब चाहिँ म शैलेन्द्र अम्बेडकर सरतर्फ लाग्दछु। उहाँ चाहिँ अधिवक्ता तथा अधिकारकर्मी, अघि नै पनि भनिसक्नु भएको छ, हामीले थाहा पाइसकेका छौँ। खास गरी तपाईँले चाहिँ दलित, मधेसी समुदाय, अल्पसङ्ख्यक नेपालीका पक्षमा चाहिँ बहस पैरवी गर्दै आउनु भएको छ, कानुनी लडाइँ पनि सशक्त हिसाबले होइन लडिरहनु भएको छ र यो समुदायको मानवाधिकार रक्षाको लागि पनि तपाईँले लामो समयदेखि काम गरिरहनु भएको हुनाले अब चाहिँ म तपाईँलाई त्यही हिसाबले तपाईँबाट म जवाफ सुन्न चाहन्छु। जस्तो दलित समुदाय, मधेसी समुदाय, महिला वर्ग, गरिब वर्ग, भूमिहीन नागरिकहरू होइन, यी सबै व्यक्तिहरूको लागि चाहिँ कानुनी उपचार अथवा चाहिँ त्यो न्यायमा पुग्नको लागि सबैभन्दा ठुलो अवरोध तपाईँले यो काम गरिरहँदा के के देख्नु भएको छ होइन? मलाई त जहिले पनि अजित मिजारको न्याय कुरेर बसिरहेको शव याद आउँछ। त्यसै गरी गैर दलित युवतीसँग प्रेम विवाह गरेको एकजना दलित युवक बलात्कारीको आरोपमा होइन मुद्दा लागेर चाहिँ जेलमा सडेर बस्नुपर्ने अवस्था याद आउँछ। भनेपछि किन यो अवस्था छ र उनीहरूको न्यायमा पहुँच किन यति धेरै ढुङ्गा चपाएको जस्तो गाह्रो छ सर?
धन्यवाद। तपाईँको प्रश्नको जवाबमा एक के हो भने नेपालको जुन समाज छ, नेपाली समाज यो जात व्यवस्थामा तपाईँको आधारित छ। यहाँ कास्टिजम जुन छ, जातिवाद तपाईँको अत्यन्तै हावी छ र त्यसपछि त्यसमाथि ब्राह्मणवादी सोच र हिन्दू धार्मिक रीतिरिवाज र परम्परा जुन वर्ण व्यवस्था आयो, जात व्यवस्थाले भनिन्छ, जुन समाजलाई चार भागमा वर्गीकरण गरिदियो, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। शूद्र जुन दलित छ, दलितलाई यो तल्लो पाउदानमा राख्यो, यो कहिले पनि यस्तो हुन दिएन, इक्वालिटी उसलाई इक्वल हुन दिएन र यो माथि पनि जान पाएन। र यो जुन स्ट्रक्चर छ जात व्यवस्थाको, यो स्ट्रक्चरमा प्रहरी, नागरिक समाज, न्यायालय, पत्रकार, मानवाधिकार कर्मी लगायतको सब के छ भने यही स्ट्रक्चरमा आधारित छ। जुन दलित समाजको अहिलेको स्थिति छ, ऊ त नागरिक हुन पनि सकेको छैन। उसलाई नागरिक एउटा मान्छे पनि उसलाई मान्छे हो भन्ने पनि ठान्दैन। ऊ त अहिले हामी तपाईँ राइट्सको कुरा गर्छौँ, पोलिटिकल राइट्स, त्यसपछि cultural rights, social eco rights हामी कुरा, तर ऊ सिटिजन, राइट टु सिटिजन नै हुन सकेको छैन। एउटा ह्युमनसँग बिहेभ हुनुपर्ने त्यो नै भएको छैन। अर्को कुरा जुन उसलाई न्यायको कुराहरू छ, न्यायमा के मैले पहिला निवेदन गरेँ कि यो जात व्यवस्थामा आधारित स्ट्रक्चर जुन छ त्यसले कारणले गर्दाखेरि पहिलो अवरोध हुन्छ।
कुनै दलितले एक आपसमा उसलाई ह्युमन राइट्सको डिक्लेरेसन UDHR को आर्टिकल 16 मा स्पष्ट रूपमा छ, नेपालको संविधानमा छ, उसले उमेर पुगिसकेपछि आफ्नो रोजेको सँग विवाह गर्न पाउने उसको राइट्स हो। तर के हो भने यो किताबमा मात्र लेखियो, यो लाइक अ ब्ल्याक लेटर भयो कि यो कालो अक्षर जस्तै भयो। व्यवहारमा के छ भने त्यो लागू भएन। भर्खरको के हो भने त्यो जो रक्षक वही भक्षक हुन्छ। ह्युमन राइट्सले के भन्छ भने जो अल्पसंख्यक छ, सीमान्तकृत छ, जो तल्लो पिँधमा छ, उसलाई संरक्षण गर्नु प्रथम दायित्व राज्यको हुन्छ र त्यसमा पहिलो पाउदानमा तपाईँको प्रहरी हुन्छ लोकल स्तरमा। तर मैले के बुझेको छु यो 10-15 वर्षको दौरानमा, म के भन्छु भने प्रहरी प्रशासन भनेको पावरको हो, पैसाको हो, शक्तिको हो। त मैले बुझेँ। भर्खरको घटना तपाईँको यही सर्लाहीको घटना सुन्नुभयो होला, सत्येन्द्र राम नेहा रौनियारको केस व्यापक चर्चामा आयो, मिडियामा आयो, संसदमा पनि त्यो उठ्यो। दुईटा जोडी कास्ट मिल्दैन, उनीहरूको थर मिल्दैन, मनोज राम दलित अनि नेहा रौनियार तपाईँको ओबिसी, तपाईँको यो पिछडा वर्गमा पर्छ, मधेसी समुदायको, अलिकति आर्थिक रूपले सबल केटी। कपिलवस्तु जिल्ला अदालतबाट कोर्ट म्यारेज हुन्छ र उनीहरू घरमा बस्ने वातावरण नभएर काठमाडौँ गएर डेरा लिएर बस्छ। त्यहाँ रमेश लेखक गृहमन्त्री समेतको आदेशमा तपाईँको डीएसपी को कमान्डमा गएर त्यो दुवै जोडीलाई पक्राउ गरेर तपाईँको ल्याएर त्यहाँ राख्छ। यति मात्र होइन, उनीहरू भारतको दिल्लीमा भागेर बसोबास गरिरहेको अवस्थामा यहाँको डीआई उसबाट डीएसपी समेतको टोली दिल्लीसम्म उनीहरू पक्राउ गर्न गयो। भनेपछि उनीहरूको कसुर के थियो भने त्यो मनोज राम दलित अनि ऊ के छ भने गैर दलित केटी विवाह गरेको मात्र हो, त्यो त कानुनले कसुर मान्दैन। तर स्ट्रक्चरले के गर्यो भने, जाति व्यवस्थाले के गर्यो भने त्यसलाई कसुर मान्यो। त्यो धार्मिक व्यवस्थाले के त्यसलाई कसुर मान्छ। नेपालको प्रहरी संरक्षक हो नि, उसलाई त्यो कानुन कार्यान्वयन गर्ने, कानुनको पालन गर्ने निकाय हो नि, गृहमन्त्रीको त्यो दायित्व छ नि। तर गृहमन्त्रीकै निर्देशनमा त्यो के हो भने त्यो प्रहरी त्यहाँसम्म गएर पुगेर ल्याएर उसलाई पछि कोर्ट म्यारिज गरेको, कोर्ट म्यारिज गरेर भैरवामा उहाँ काठमाडौँमा बस्दाखेरि प्रहरी नै उसलाई लताएर ल्याएर पुरा हतकडी लगाएर, जस्तो तपाईँको कुनै ठुलो क्रिमिनल हुन्छ नि, तमाम ठुल्ठुलो क्रिमिनलहरू इन्डियामा गएर लुकेको छ, तर प्रहरी पक्राउ गर्न सक्दैन। एउटा जोडी जुन विवाह गरेर गएको छ उसलाई पक्राउ गर्न पुरा डीएसपीकै टोली पुरा प्लेन चढेर तपाईँको त्यहाँ गएर उनीहरूले एउटा क्रिमिनल टाइपको त्यो बिहेभ गरेको त्यहाँ देखिन्छ। अर्को पोलिटिकल यसमा के छ भने राजनीति यसमा हाबी छ। जेसु कुनै पनि पोलिटिकल तपाईँको उसको म्यान्डेटमा म जातीय विभेद हटाउँछु अथवा जातीय छुवाछुत मुक्त गर्छु भनेर के छ भने उसको म्यान्डेट उसको धारणै आउँदैन। र खास गरी मधेसमा जुन मधेसी पोलिटिकल पार्टी जुन मधेसको एजेन्डा लिएर हिँड्छ, मधेसमा पनि के छ भने मधेसी मधेसमा पनि अप्पर कास्टहरूले नै पोलिटिकल फेरि हाबी भयो। जसकारण यहाँको जुन लोकल तहको मान्छेहरू छन् नि, गरिब दलित अल्पसंख्यकहरू छ, उनीहरूको आवाज उनीहरू कहिले पनि बोल्दैन र जै उनीहरूको मुद्दै नै हुँदैन। तपाईँको सिराहामा त्यो एउटा डुम समुदायको व्यक्तिको घर के छ भने उसको 2 फिट जहाँ घर बनाएको थियो त्यो घरलाई त्यहाँ एउटा जग गर्नको लागि, यज्ञ गर्नको लागि त्यो घरको 2 फिट माटो नै खनेर निकालेर फाल्यो। हामी कुन परिस्थितिमा रहेछौँ र त्यसमा पनि जसपा नेपालको पार्टीबाट जितेको वार्ड अध्यक्ष नै त्यहाँ संलग्न, वार्ड अध्यक्षलाई पुरा प्रेसर भएर काठमाडौँसम्म आन्दोलन भएर उसमा संसदमा कुरा उठिसकेपछि बल्ल उसलाई पक्राउ गर्यो। पक्राउ गरेर एक हप्तामा उसलाई के गर्छ भने अदालत पेश गर्छ, अदालतले छोडिदिन्छ। किनभने स्ट्रक्चर त्यो छ कि त्यो दलित समाजले त्यहाँ घर बनाउनु हुँदैन। हुन त यो नेपालको हिस्ट्रीमै फर्स्ट कोडिफिकेसन अफ ल हामीले पढेको, जयस्थिति मल्लले त्यो 5वटा भारतबाट ब्राह्मण बोलाएर त्यो कानुन बनाउन लगायो, जसले नै जातको के छ भने स्ट्रक्चर त्यहाँबाट उत्पत्ति गर्यो। पछि तपाईँको मुल्की जङबहादुर राणाले झन् जाति व्यवस्थालाई हटायो र यो के छ भने निरन्तर आएर भनेपछि जात व्यवस्था, त्यसपछि ब्राह्मणवादी सोच, कानुनको कार्यान्वयन गर्ने व्यक्तिहरू के छ भने नैतिक उनीहरूलाई कन्स्टिट्युसनल मोरालिटी जुन छ नैतिकता नै छैन के। कानुनमा जे व्यवस्था छ त्यो गर्नुपर्छ। उनीहरू पैसा, पद, पावर र शक्तिको आडमा काम गरिरहेछ, जस कारणले दलित न्याय पाइरहेको छैन। एकैछिन लिए मैले सप्तरीको मनोज राम र बबिता ईसर कोर्ट मेरिज गरेर अदालतमा हाजिर हुन गए। उसमाथि अपहरण मुद्दा चलाएको थियो। ऊ कोर्ट मेरिज गरेर उनीहरू सप्तरी जिल्ला राजविराजमा उनीहरू हाजिर हुन गयो, केटा हाजिर हुन गयो। अदालतको न्यायाधीशलाई हेरिरहेछ यो कोर्ट मेरिज गरेको छ, कपिलवस्तु जिल्ला अदालतबाट विवाह दर्ता लिएको छ भन्ने हेरिरहेछ। उसलाई त्यो अदालतको न्यायाधीशले के गर्छ भने उसलाई थुनचेक गरेर थुनामा पठाइदिन्छ। त्यसपछि त्यहाँ आन्दोलन हुन्छ, त्यसपछि छुट्दैन। म आफै निवेदक भएर सुप्रिम कोर्टमा बन्दी प्रत्यक्षीकरण मुद्दा हालेँ। त्यसपछि त्यसलाई साधारण तारिकमा छोड्न भन्यो। 6 महिना पछि छुट्यो। फेरि के गर्छ भने प्रहरीले फेरि उसलाई लगेर तपाईँको बाल विवाह मुद्दा दर्ता गरेर फेरि अर्को मुद्दा चलाउँछ। फेरि त्यही न्यायाधीशले फेरि थुनिदिन्छ त्यसलाई। भनेपछि यो जुन कानुनको कार्यान्वयन गर्ने न्यायालय हो नि, त्यहाँ न्यायको आशा हुन्छ नि, तर त्यही नै के छ भन्दा यो दलित, मधेसी, मुस्लिम, अल्पसंख्यक महिलामाथि के छ अन्याय हुन्छ। एउटा जबरजस्ती करणी मुद्दा हुन्छ, पीडितले जाहेरी लिइरहन्छ, प्रहरी जाहेरी लिँदैन, पीडितलाई महिला नै दोषी बनाइदिन्छ के, यसैको दोषी हुन भन्ने गर्छ के। त्यसकारण यो असमावेशी स्ट्रक्चर पनि यसको प्रमुख कारण हो। महिला त्यहाँ हुँदैन प्रहरीमा, त्यहाँ दलित हुँदैन, त्यहाँ मुस्लिमलाई उसको आवाज सुन्दैन, उसको आवाज बोल्दैन, उसको मर्म बुझ्ने त्यहाँ मान्छे हुँदैन। अलरेडी के छ भने त्यहाँ एउटा पुरुषत्ववादी, हिन्दूवादी तपाईँको, त्यसपछि जाति व्यवस्थाका चरम भोगेका मान्छेहरू। अब हरेक उसमा गएर के गर्छ भने त्यहाँ प्रहरी चौकीहरूमा एउटा मन्दिर बनाएको हुन्छ, त्यहाँ तपाईँको गुरुद्वारा, त्यहाँ तपाईँको मस्जिद, त्यहाँ तपाईँको गुम्बा बनाएको हुँदैन। त्यो स्ट्रक्चर वेबाट नै के छ भने त गइरहेको छ। यस कारणले दलित, खास गरी यो भूमिहीन, यिनीहरू न्यायबाट वञ्चित भएको अवस्था छ। धन्यवाद।
हस्, धन्यवाद शैलेन्द्र सर। कस्तो स्ट्रक्चरल कहाँ जरादेखि कहाँनिरबाट समस्या भन्ने कुरामा जयस्थिति मल्ल हुँदै हुँदै मुलुकी ऐन हुँदा हुँदै आजको प्रहरी प्रशासकहरू र न्यायालय पनि कसरी पावरको, शक्तिको हो र पैसाको हो र यिनीहरूले कसरी न्यायमा यी भूमिमान्छेहरूको, दलितको, महिलाको, अल्पसङ्ख्यकको, होइन, गरिब वर्गहरूको चाहिँ न्यायलाई चाहिँ अवरोध पुर्याउँछन् भन्ने कुराहरूलाई स्पष्ट पारिदिनु भएको छ। अब चाहिँ म कैलाश म्यामतर्फ लाग्दछु। तपाईँ आफै अनुसन्धाता, लेखक हुनुहुन्छ, सम्पादक हुनुहुन्छ, मेन्टर हुनुहुन्छ, सामाजिक न्याय, राजनीति, अल्पसङ्ख्यकका विषयमा गहिरो अध्ययन राख्नुहुन्छ। सँगसँगै जेन्डर, सेक्सुअलिटी र इन्टरसेक्सनालिटी पनि तपाईँको गहिरो अध्ययन रुचि छ। म एउटा अनुसन्धाताको, लेखकको र विभिन्न भूमिका निर्वाह गरिरहेको व्यक्तिको रूपमा चाहिँ तपाईँलाई के प्रश्न गर्छु भने, किन चाहिँ यो राज्य संयन्त्रले पारदर्शिता र जवाफदेहिता संस्थागत गर्न नचाहेको होला या नखोजेको होला, होइन? तपाईँको अध्ययन अनुसन्धानले, आजसम्मको अध्ययन अनुसन्धानले के भन्छ र यो जवाफदेहिताको मामिलामा सामाजिक राजनीतिक मनोविज्ञान चाहिँ कस्तो पाउनु भएको छ अहिलेसम्मको अध्ययनले चाहिँ? हस्, धन्यवाद।
Thank you प्रणेताजी। अनि इन्टरनेसनल यो एमनेस्टी इन्टरनेसनललाई चाहिँ यो 34औं साधारण सभामा हामीलाई यो जुन अवसर दिनुभएको छ, हामी 5जना व्यक्ति छौँ। 5जना व्यक्ति विभिन्न पृष्ठभूमिबाट हामी प्रतिनिधित्व गर्छौँ, विचारको हिसाबले पनि, पहिचानको हिसाबले पनि, धेरै हिसाबले। म अब प्रश्नतर्फ लाग्छु। एउटा चाहिँ त्यो प्रश्नको उत्तर भन्नुभन्दा अगाडि चाहिँ मेरो आफ्नो सीमितता त्यो भनेको चाहिँ के हो भन्दाखेरि यो पारदर्शिताको कुरा र अध्ययन अनुसन्धान अनि पहुँचको कुरासँग जोडिने कुरा चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो ट्रान्सपरेन्सीको एउटा फर्मुला भनौँ न, त्यो त हाम्रो सूचनाको अधिकारको कुरा हो नि त। सूचनाको अधिकार चाहिँ हामीलाई चाहिँदो, हामीलाई एकदम त्यो पनि समयमा सही सूचनाहरू चाहिँ कहाँबाट पाउने भन्ने एउटा ठुलो हाम्रो चाहिँ समस्या छ होइन। त्यो अनुसन्धानकर्ता होस्, पत्रकार होस्, मानव अधिकार कर्मी होस्, सबैजनाको लागि चाहिँ यो नै पहिलो एउटा हाम्रो चाहिँ छेकबार जस्तो छ हाम्रो संयन्त्र संरचनामा होइन।
त्यो भनेर मैले जोड्नु खोजेको चाहिँ मसँग जति पनि मेरो आफ्नो नलेजमा छ अथवा सूचनामा छ त्यसको आधारमा मैले भन्छु, त्यसलाई एकदम ठ्याक्कै यही विषयवस्तुमै अनुसन्धान गरिएको प्रतिवेदन जस्तो चाहिँ नलिदिनु होला भन्ने मेरो अनुरोध छ। अब यसमा चाहिँ पहिलो कुरा यो जवाफदेहिता यो कसको र कसले माग्ने भन्ने कुराबाट सुरु हुन्छ होइन। यहाँ अघि तपाईँले पनि एउटा अघि भन्नुभएको थियो कि यो चाहिँ संस्थाले होइन कि शासकले शक्ति चलाउने भनेर एउटा टर्म युज गर्नु भएन। त्यो मलाई एकदमै टची लागेको कुरा चाहिँ के हो भन्दाखेरि हामी कहाँ चाहिँ जवाफदेहिता भन्ने कुरा चाहिँ कसको हो भन्दाखेरि चाहिँ राज्यले मेरो हो कि होइन भनेर उसले कहिले पनि आफूतिर फर्केर प्रश्न गरेको छैन होइन। राज्य भनेको संस्था पनि हो, निकाय पनि हो, जसले शक्ति सत्ता सञ्चालन गर्छ। अब यो जवाबदेहिता भन्ने कुरा चाहिँ लागू गर्नु बित्तिकै चाहिँ यस्तो संस्थाहरूको शक्ति एकदम सीमित भइदिन्छ, किनभने त्यो आफैले बनाएको शक्ति चाहिँ हथाह हो भन्ने खालको छ, तर त्यसमा सीमितता गर्ने एउटा ठुलो कम्पोनेन्ट चाहिँ जवाफदेहिता हो, एकाउन्टेबिलिटी हो होइन। त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो प्रशासनिक संरचनामा चलेको जुन छ नि होइन यो शासन, त्यसमा चाहिँ एकदम हाम्रो यो सिफारिसको सञ्जाल छ के, जसको विरुद्धमा आन्दोलन बेला बेलामा उठ्छ। पछिल्लो हाम्रो चन्द्रकिशोर सरले भन्नुभयो कि भदौरे चट्याङ भन्नुभयो होइन, एकदम त्यो शब्द पनि मलाई कस्तो नयाँ लाग्यो। त जेनजी मुभमेन्ट भनेर जसलाई हामीले अहिले भनिरहेछौँ त्यो मुभमेन्ट पनि त्यसको अगेन्स्टमा आएको पनि हो नि त। भनेपछि यो सिफारिसको सञ्जाल भनेको अब यो जे भने पनि नातावाद कृपावाद भनौँ अथवा पेट्रोनेज सिस्टम भनौँ होइन, त्यसमा चाहिँ त्यसले धक्का दिन्छ पहिलो कुरा होइन। त्यो हुनु बित्तिकै के हुन्छ भन्दाखेरि स्रोत साधन सबैको हो भन्ने चाहिँ छ, तर त्यो स्रोत साधन सबैको हो भन्दा पनि वितरणको जिम्मा कसको छ? संस्थाको छ अथवा त्यो संयन्त्रको छ। त्यो वितरणमाथि हुने नियन्त्रण गुम्छ हो, त्यो नियन्त्रण गुम्न नदिने अर्को एउटा त्यो कारणले जवाबदेहिता हामी चाहन्नौँ भन्ने खालको त्यो संस्थाको आफ्नो अडान हो। अर्को चाहिँ यो हुनु बित्तिकै चाहिँ अहिले जसरी व्यक्तिगत संस्था त हो, तर त्यो संस्था चाहिँ संस्था आफै बलियो छैन, त्यो संस्थालाई चाहिँ व्यक्तिले बलियो बनाएको छ, त्यो व्यक्ति हट्नु बित्तिकै संस्था चाहिँ कमजोर हुन्छ भन्ने खालको हाम्रो अहिलेको प्रचलन छ नि त। तर हुनुपर्ने चाहिँ संस्था चाहिँ बलियो हो, त्यो संस्थामा जो व्यक्ति जान्छ उसले संस्थालाई थप बलियो बनाउनु पर्ने हो नि त, तर हामी कहाँ त्यो छैन होइन। अनि त्यो हुनु बित्तिकै चाहिँ संस्थाको इन्स्टिट्युसनलाइजेसन जसलाई भन्छौँ नि, संस्थाको संस्थागतकरण, त्यसको इतिहास निर्माणको कुरामा चाहिँ त्यसले जोडबल दिन्छ, व्यक्ति कमजोर हुन्छ, त्यो हुन दिँदैन हो। यस्तो विभिन्न खालको कारणहरू छ। अनि जसले गर्दाखेरि चाहिँ त्यो जुन गैर कानुनी रूपमा कानुनी शक्ति हासिल गर्ने अहिलेको हाम्रो प्रचलन छ नि, त्यो प्रचलनले यसले तोड्छ हो। त्यो कारण यो सबै कुरा के हो भन्दाखेरि शक्ति, सत्ता, स्रोत, त्यसलाई चाहिँ अरूतिर चाहिँ अरूको पहुँचमा जान नदिने खेलको एउटा अङ्गको रूपमा यसलाई हामीले हेर्छौँ भनौँ न होइन। म राजनीति शास्त्रको विद्यार्थीको हिसाबले चाहिँ मैले भन्न सक्ने कुरा त्यो भयो। अनि अब यसमा चाहिँ विभिन्न खालको रिसर्चहरूले देखाएको कुरा चाहिँ के हो भन्दाखेरि यो मनोविज्ञानको कुरा गर्दाखेरि चाहिँ त्यो एउटा मनोविज्ञान चाहिँ त्यो एकाउन्टेबिलिटीलाई एकदम अभोइड गर्ने के, त्यसलाई चाहिँ कुनै न कुनै हिसाबले व्यवस्था गरिरहने खालको एउटा संस्कृति चाहिँ बलियो प्रवृत्ति भनौँ न, त्यो बलियो पारिएको छ। त्यसले नै अहिले दण्डहीनता एकदम फस्टाएको हो नि, किनभने कानुनी प्रतिफल ननिस्कने खालको हामीले चाहिँ प्रचलनहरू, प्रथाहरू अथवा चाहिँ त्यो एउटा के भन्छ अभ्यास ल्याउनु बित्तिकै त म संस्थाको कुनै पनि बलियो पोजिसनमा छु भने चाहिँ मैले उत्तरदायित्व चाहिँ संस्थाप्रति हो कि समुदायप्रति हो कि अथवा संविधानप्रति हो कि कता हो भन्ने खालको कुरा त्यति धेरै मैले उ गर्दिनँ, किन जे भए पनि भइहाल्छ नि होइन। यो हामी कहाँ छ नि, सानालाई चाहिँ ऐन भयो, ठुलालाई चैन भयो भने जस्तो यो यस्तै खालको कुराहरूबाट आएको हो होइन। यो दण्डहीनता मौलाउने यही कारणले हो। अर्को दोस्रो कुरा भनेको चाहिँ यो स्ट्याटस कोमा बायस, त्यो भनेको चाहिँ पुरानै संरचना जे छ नि त्यसमा जतिको हालिमुहाली छ त्यो तोड्न नचाहने, त्यो हुनु बित्तिकै चाहिँ विविधता जुन खालको हामी कहाँ छ त्यो विविधताको कहिले पनि राज्य संरचनामा त्यो अनुहार, त्यो चरित्र, त्यो विचार नपुग्ने खालको एउटा सिस्टम बनिरहन्छ। त्यो बनिरहनु भनेको निश्चित समुदायको, निश्चित लिङ्गको, वर्गको, क्षेत्रको होइन, त्यसको नै कायम राख्ने कुराहरू भयो। यस्तो खालको कुराले चाहिँ अर्को ठुलो त्यो मनोविज्ञान भनेको चाहिँ पावर डिस्टेन्सिङको कल्चर। त्यो भनेको म पावरमा छु भने मसँग धेरै मान्छे दूरी कायम गरेर बस्नुपर्छ, म माथि प्रश्न गर्ने अधिकार तिनलाई छैन भन्ने खालको कुरा हामीले सोच्छौँ नि त होइन।
हो, त्यो हुनु बित्तिकै चाहिँ हाम्रो जुन प्रश्न गर्ने, च्यालेन्ज गर्ने अथवा त्यस्तो खालको कुराहरूमा चाहिँ हामीले त्यो संस्कृतिलाई मौलाउन दिँदैनौँ। अनि यो कारणले चाहिँ यस्तो खालको मनोविज्ञान एकदम बलियो भएको भएरै बारम्बार आन्दोलनहरू उठ्छन् होइन, बारम्बार 10-10 वर्षमा, 5-5 वर्षमा, कहिलेकाहीँ त एकै वर्षमा 2-3 चोटि हुन्छ। ल मैले अहिले यतिमा रोकेँ, thank you है त।
ओके, कैलाश म्यामले चाहिँ यो मनोविज्ञानका कुराहरू र अनुसन्धानमा देखेका कुराहरू, एउटा त यो सूचना पाउने कुरामा नै कति धेरै अवरोध छ भन्ने कुराहरू पनि सुरुमा गर्नुभएको थियो। त्यसपछि चाहिँ गैर कानुनी रूपमा चाहिँ यो कानुनी शक्ति हासिल गर्ने होइन एउटा खालको त्यो नियतले पनि यो पारदर्शिता र जवाफदेहिता जस्ता कुराहरू चाहिँ हामीले होइन एकदमै कम मात्रामा चाहिँ सुन्न अनुभव गर्न पाउँछौँ भन्ने कुराहरू पनि आएको थियो। अब चाहिँ म यता डाक्टर राम भण्डारी सरतर्फ लाग्दछु। उहाँ आफै पनि बेपत्ता परिवारका सदस्य हुनुहुन्छ। बुबालाई बेपत्ता पारिएको 58 साल क्यारे होइन सर, र द्वन्द्व पीडित साझा चौतारीका महासचिव हुनुहुन्छ। उहाँलाई चाहिँ त्यही विषयमा, किनभने यो द्वन्द्वकालीन पीडितहरू र उहाँहरूले आजसम्म होइन नपाएको न्याय अथवा उहाँहरूको न्यायको सवालमा राज्यको गैर जवाफदेहिताको विषयलाई चाहिँ छलफलमा केन्द्रित होइन गर्नुहुनेछ। सरलाई चाहिँ मेरो प्रश्न के छ भने यो द्वन्द्वकालीन मानवाधिकार उल्लङ्घनमा चाहिँ दण्डहीनता किन यति धेरै मौलाएको छ होइन, किन यति धेरै व्यापक छ, आजसम्म किन लम्बिरहेछ यो चाहिँ, र किन हरेक घटनाहरू चाहिँ होइन अध्ययन गरिसकिन्छ, त्यसपछि प्रतिवेदनहरू चाहिँ सार्वजनिक गर्ने कुराहरू चाहिँ यत्तिकै होइन हराएर जान्छ, अथवा त्यो प्रतिवेदनमा लेखेका कुराहरू चाहिँ कार्यान्वयन गर्ने कुराहरू किन त्यो रेफ्रिजरेटरमा राखिएको जस्तो अवस्था छ आजसम्म, त्यसमा केन्द्रित गरेर जवाफ दिनु होला।
हस्, धेरै धन्यवाद। यो दण्डहीनताको कुरा गर्दाखेरि अहिले साथीहरूले पनि राख्नुभयो होइन, स्ट्रक्चरको कुराहरू उठे, हामी त्यो धेरै त्यसको श्रृङ्खलामा जानुपर्ने हुन्छ जस्तो लाग्छ होइन। एउटा चाहिँ हाम्रो राज्यको संरचना जसरी गरी निर्माण भएको छ, त्यो संरचना चाहिँ हरेक हामीले भुइँ तहमा सामान्य सीमान्तकृत मान्छेहरूलाई सोध्यौँ भने यो राज्य मेरो हो, यो होइन, यो संरचना हाम्रो हो, यसले हाम्रो हक अधिकारको संरक्षण गर्छ, हामीलाई न्याय दिन्छ भन्ने विश्वास छैन होइन। एउटा मुख्य कुरा चाहिँ त्यो हो। अर्को चाहिँ हाम्रा संस्थाहरू संरचनाहरूका होइन आफैले बनाएका नीति नियमहरूलाई कार्यान्वयन गर्ने क्षमतामा थुप्रै प्रश्नहरू छन्। र अर्को हामी थुप्रै मान्छेहरूले अथवा सङ्घ संस्थादेखि लिएर राजनीतिक दल राज्यसम्मका मान्छेहरूले हामीले इच्छा शक्तिको कुराहरू गर्छौँ, राजनीतिक इच्छा शक्ति, त्यो के अरे पोलिटिकल के अरे वेल स्पेस जुन छ, त्यो के अरे पोलिटिकल वेल स्पेसमा को हाबी हुन्छ भनेर हामी त्यसमा अलिकति कम चर्चा गरेको जस्तो लाग्छ एउटा मलाई होइन। त्यसमा चाहिँ केही मान्छेहरू हाबी हुन्छन् र हामीले देखिरहेको विषय के हो भने कसरी ती संरचनाहरू निर्माण गरिन्छ अनि कसरी त्यस्ता संरचनामा नियुक्तिहरू गरिन्छ, निर्णय प्रक्रियामा को हाबी हुन्छ र काम गर्ने विधिहरू कस्ता हुन्छन् भन्ने कुरालाई हामीले अलिकति मसिनोसँग के अरे हेऱ्यौँ भने प्रश्न हुन्छ। र द्वन्द्वहीनताकै सवालमा जाने हो भने हामीले जसरी हाम्रो के अरे इतिहासदेखि हामीले हेऱ्यौँ भने खास गरी हामी धेरै पर के पुग्नु पर्दैन, पञ्चायतकालदेखि आजसम्मको अलिकति हामीले संक्षेपमा हामीले होइन पुनर्व्याख्या गऱ्यौँ अथवा हामीले सीमावलोकन गऱ्यौँ भने चाहिँ के देखिन्छ भने हाम्रो यो के अरे होइन मान्छेको त नागरिक अधिकारको उल्लङ्घन चाहिँ राज्यले अथवा हाम्रो संरचनाले गरेका छ होइन। हामीले यो स्ट्रक्चरल भायोलेन्सको कुराहरू एकदमै कम गरेका छौँ होइन। मानवाधिकार आन्दोलनमा पनि हामीले राजनीतिक नागरिक अधिकारको धेरै कुराहरू गऱ्यौँ, राजनीतिक होइन नागरिक अधिकारको हननको कुराहरू गऱ्यौँ होइन, त्यसलाई त्यो के अरे जनताले उठाएको मुद्दाहरू सम्बोधन गर्ने कुराहरू गऱ्यौँ। तर हामीले स्ट्रक्चरको बारेमा चाहिँ कम छलफल गरेका छौँ र कम प्रश्न उठाएका छौँ। र स्ट्रक्चरले जसरी भायोलेसन गर्यो त्यो पनि सिस्टमेटिक ढङ्गले, एकदम योजनाबद्ध ढङ्गले होइन मानवाधिकार उल्लङ्घन भएका छन्। त्यसलाई चाहिँ हामीले स्ट्रक्चरमै ट्रान्सफर्म के गरेर हामीले त्यसलाई सम्बोधन गर्नेतिर कहिले पनि जोड दिइएन। त्यही भएर मैले त्यो के अरे पोलिटिकल स्पेस के भन्दाखेरि पोलिटिकल के अरे will space भन्दाखेरि चाहिँ त्यहाँ हामीले त्यो के अरे स्पेसका त्यो के अरे इलिमेन्टहरू जे जे हुन् त्यो हामीले त्योतर्फ ध्यान के दिएन र जस्ता के संरचनाहरू बने, कसरी बनाइए र तिनले के गरे, किन कार्यान्वयन भएनन्, किन त्यो चाहिँ फ्रिज हुन्छ भन्ने कुरा त एकदमै क्लियर छ। हामीले पञ्चायतकालमा 30 वर्षमा 46 सालको आन्दोलन ताका एउटा हिंसा भयो, त्यति बेला मान्छेहरू होइन घाइते भए, मारिए होइन, बेपत्ता पनि पारिए होइन।
त्यति बेला झन्डै के अरे पञ्चायत कालभरि त्यो 46 सालको जनआन्दोलनसम्म आउँदाखेरि झन्डै 35 जना मान्छेहरूलाई बेपत्ता पारिएको रेकर्ड छ हामीसँग, होइन। तर चाहिँ ती मान्छेहरूलाई खोज्ने कुरामा अथवा 46 सालको 47 सालमा अन्तरिम सरकार बनेपछि त्यति बेला पनि आयोग बन्नुपर्छ, होइन, यो दण्डहीनताको अन्त्य गर्नुपर्छ, सरकार जवाफदेही हुनुपर्छ, राज्यका संरचनाहरू जवाफदेही हुनुपर्छ भनेर त्यति बेला आयोग बन्यो एउटा, होइन, वासुदेव ढुङ्गाना आयोग भन्ने चर्चित पनि छ। त्यो ढुङ्गाना आयोगको रिपोर्टलाई पनि कार्यान्वयन गरिएन, होइन, त्यो बाहिर पनि ल्याइएन। त्यो खास गरेर 46 सालको जनआन्दोलन के वरिपरिका घटनाहरूलाई अनुसन्धान गर्ने गरी त्यति बेलाको एकजना पूर्व न्यायाधीश जनार्दन लाल मल्लिकको मल्लिक आयोग भनेर चर्चित छ। त्यो के अरे मल्लिक आयोगको प्रतिवेदन पनि सार्वजनिक भएन, त्यसले दोषी ठहर गरेका मान्छेहरूलाई कारवाही गरिएन। उल्टो प्रजातन्त्र पुनर्स्थापना भइसकेपछि ती मान्छेहरू फेरि राज्यका संरचनाहरूमा गए, हाबी भए, उनीहरूले शासन गरे। त्यसरी तपाईँको के अरे एउटा छ। अर्को यो के अरे माओवादी जनयुद्धताका भएका के अरे होइन घटनाहरूको त आजसम्म भोलि हामी यो के अरे शान्ति सम्झौता त्यो झन्डै 19 वर्ष पुरा भएर अब 20 वर्ष लाग्दैछ, होइन। हामी भोलि के अरे यो के अरे शान्ति सम्झौताको के अरे एनिभर्सरी मनाउँदैछौँ, होइन। र द्वन्द्व पीडितहरूको न्यायको सवालको कुरा गर्ने हो भने त अब उनीहरूले जवाफ पनि पाएनन्, होइन। बेपत्ता पारिएका नागरिकहरू कहाँ छन्, कसरी बेपत्ता पारियो, त्यसमा को दोषी थिए, तिनीहरू कहाँ होलान्, मान्छेले जवाफ खोजिरहेको छ, उनीहरूले उत्तर पाएनन्, कसैले पनि त्यसको जवाफ दिँदैन। त्यो के अरे एउटा पक्ष छ, होइन। ती तीनचोटि आयोगहरू बने, तिनीहरू पनि कामकाजी भएनन् र असफलताको बाटोतिर छन्, त्यसको छुट्टै के अरे कथा छ। र त्योभन्दा अगाडि 62-63 को आन्दोलन पछाडि चर्चित रायमाझी आयोग बन्यो, होइन। त्यो रायमाझी आयोगका के अरे सिफारिसहरू कार्यान्वयन गरिएनन् र त्यसलाई पनि लुकाइयो अथवा राजनीतिक तहमा त्यसलाई बहसको विषय बनाइएन र हामीले बाहिर पनि कुरा गरेनौँ। त्यसकारण यो मैले त्यो स्ट्रक्चरको कुरा गरेको, हाम्रो स्ट्रक्चरले नै त्यो सीमान्तकृत पीडितहरूलाई, कमजोर मान्छेहरूलाई सधैँ पाखा लगाउँदै आयो। कहिले पनि उनीहरूले न्यायको अनुभूति गरेनन् र त्यसैले मान्छे अति भएपछि तपाईँको यो अन्तिममा जाने भनेको तपाईँको रिभेन्ज हो, बदला हो। र मलाई चाहिँ के लाग्छ भने अब हुने झन् यो के अरे होइन नयाँ खालका द्वन्द्वहरू, नयाँ खालका यो के अरे कन्फ्रन्टेसनहरू जसरी देखा परिरहेका छन्, जेनजी आन्दोलन त्यसैको एउटा विस्फोट हो। र अझै मान्छेहरूले बदलाको त्यो उसमा चाहिँ ठाउँ खोजिरहेका छन्, त्यो चाहिँ झन् होइन के अरे अझै खतरनाक ढङ्गले विकसित हुन्छ भन्ने देखिन्छ र मलाई पनि त्यस्तो लाग्छ। र अर्को कुरा चाहिँ जसरी तपाईँको यो के अरे राज्यमा होइन राजनीतिक पार्टीहरू हाबी भए, संस्थाहरूलाई दलीयकरण गरियो भन्ने कुराहरू छ, होइन। त्यसको झलक अब जस्तै हाम्रोमा कस्तो छ भने मान्छे शक्तिमा गएपछि उसलाई संरचनाले थिच्छ अथवा शक्तिले थिच्छ, होइन, बुझ्न नसकिने विषयको भएको छ। त्यो चाहिँ हामी फेरि राज्यलाई मात्र जवाफदेही भएन भन्ने कुरा छैन। हामी व्यक्ति, हामी तपाईँको विभिन्न क्षेत्रमा हामी वकालत गर्ने, एक्टिभिजम गर्ने साथीहरूको बिचमा हामीले बनाएका संस्थाहरू, होइन, हामी आफै हामीले उठाएका मुद्दाहरूमा हामी कति प्रतिबद्ध छौँ भन्ने कुराहरूमा पनि प्रश्न उठेका छन् अहिले। त्यसकारण यो संरचनागत ढङ्गले राज्यमा मात्र होइन, व्यक्तिगत, तपाईँको संस्थागत सबैमा तपाईँको यही हिजो के अरे एमनेस्टीको अध्यक्षको मैले सुनेपछि उहाँले भन्नुभयो एमनेस्टीले धेरै पटक सफर गर्यो, अहिले पनि हामी बच्नुपर्ने छ भनेर उठाउनु भयो, होइन। त्यसरी कुरा गर्दाखेरि नेपालमा एउटा त्यो धेरै त्यो सार्वजनिक भएको जस्तो लाग्दैन। केही वर्ष अगाडिको एउटा अध्ययनले के देखाएको थियो भने नेपालमा झन्डै 7 लाख जति तपाईँको सङ्घ संस्थाहरू केमा त्यो आमा समूहदेखि सामान्य तपाईँको भोलुन्टियर संस्थादेखि के अरे एमनेस्टी के अरे समय भनौँ, अब विभिन्न सङ्घ संस्थाहरू, राजनीतिक पार्टीहरू, एनजिओहरू, सहकारीहरू, होइन, फाइनेन्सहरू सबै हेर्ने हो भने 7 लाखभन्दा के बढी हामीले अहिले हेऱ्यो भने त्यो 8-9 लाखै पुग्ला। त्यो चाहिँ मान्छे अध्यक्ष हुनलाई स्ट्रगल गर्दो रहेछ कि, त्यत्रो अध्यक्षहरू छन् हाम्रो, होइन। अनि त्यहाँ अनि को अध्यक्ष हुने, कसले पावर एक्सर्साइज गर्ने, होइन, कसले डोमिनेट गर्ने भनेर तपाईँको हाम्रो युगोहरूले धेरै के काम गर्छ। त्यसकारण त्यसको रिफ्लेक्सन संस्थाहरू पनि छ, होइन। त्यसकारण हामीले स्ट्रक्चरलाई हामीले कति पारदर्शी, कति संस्थागत बनायौँ, निर्णय प्रक्रियामा हामीले मान्छेलाई कति सहभागी गरायौँ, होइन। अस्ति भर्खर तपाईँले के अरे हेर्नुभयो भने यो लामो समयदेखि अब के अरे कम्युनिस्ट पार्टीहरू अलिकति निरङ्कुश हुन्छ भन्छन्, होइन, तर के अरे एमाले आफूलाई एकदमै लोकतान्त्रिक ठान्छ, कङ्ग्रेसभन्दा हामी लोकतान्त्रिक हो भन्ने पार्टीको धेरैचोटि प्रधानमन्त्री भएको, धेरैचोटि होइन त्यो के अरे निर्णय प्रक्रियामा बसेका, होइन, अपदस्थ र अस्ति के अरे जेनजी आन्दोलनमा आरोपित एकजना के अरे होइन अभियुक्त हामीले भन्न सकिन्छ, होइन, जो अहिले नागरिक रूपमा बसेका छन्, उनको भाषाहरू तपाईँले हेर्नुभयो भने, होइन, उनले के भन्नुभयो अस्ति भर्खर भने पार्टीको महाधिवेशन त एकदम लोकतान्त्रिक ढङ्गले हुनुपर्ने, होइन, महाधिवेशनमा मैले बोल्नेछु, मेरो के अरे होइन के अरे सम्बोधन चाहिँ के अरे निर्देशनात्मक हुनेछ, त्यसमा प्रश्न उठाउनु पाइने छैन, छलफल टिप्पणी हुने छैन र मैले बोलिसकेपछि महाधिवेशन सकिनेछ भनेपछि अब तपाईँ जवाफदेहिता कहाँ खोज्नुहुन्छ होइन? राजनीतिक पार्टीमा, राज्यमा, जो राज्य चलाएर बाहिर आएका छन्, सङ्घ संस्थाहरू हामीले देखाएका छौँ, थुप्रै सङ्घ संस्थाहरू ती पनि दलीयकरणको भासमा गएका छन् है, त्यहीँभित्रका मान्छेले प्रश्न उठाउँछन्। त्यसले गर्दाखेरि हामी चाहिँ संरचनागत जटिलतामा हामी फँसेका छौँ र हामीले संरचनालाई परिवर्तन नगरेसम्म, संरचनालाई हामीले ट्रान्सफर्म नगरेसम्म जवाफदेहिताको कुरा चाहिँ अब हामीले बोलिरहने छलफलको विषय त हुन्छ, तर अभ्यासमा प्र्याक्टिसमा चाहिँ आउँदैन जस्तो लाग्छ।
हस्, धन्यवाद डाक्टर रामकुमार भण्डारीज्यू। उहाँले चाहिँ संरचनात्मक हिसाबले नै एकदमै प्रब्लमेटिक छ र त्यहाँबाट नै सुधार र व्यक्तिगत तवरमा पनि प्रतिबद्धता हुनुपर्ने कुराहरूमा जोड दिनुभएको छ। संरचनाले नै सीमान्तकृतहरूलाई, पीडितहरूलाई पाखा लगाउने काम गरेको लगायत विभिन्न कुराहरूमा जोड दिनुभएको छ। जेनजी विद्रोहको कुरा गर्ने हो भने त त्यहाँ कति धेरैले प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीलाई चाहिँ कसलाई कारवाही गर्ने या नगर्ने भनेर होइन एकदमै दबाव दिइरहेको समाचारहरू पनि हामीले पढ्न होइन पाइरहेका छौँ। अहिलेको दिनमा चाहिँ पढ्नु परिरहेछ भनौँ न। अब दोस्रो राउन्ड हामी जान्छौँ, समय म्यानेज गर्न सकिरहेको छैन जस्तो लागिरहेछ मलाई, अलिकति तन्किन्छ होला। म फेरि अब चन्द्रकिशोरज्यूप्रति नै आउँछु, सरी सरप्रति आउँछु। तपाईँलाई दुईवटा प्रश्न खप्टाएर सोध्छु, 3 मिनटदेखि 4 मिनटभन्दा प्लिज नलिदिनु होला। यो कानुनको कुरा, विधिको शासनको कुरा होइन, हामीले कुरा गरिरहेको हुनाले यो कानुनभन्दा माथि चाहिँ कोही पनि नरहने संरचना बनाउन सबैभन्दा पहिला चाहिँ के बदल्नु पर्ने होला क्या सर होइन? राजनीति हो कि प्रशासन हो कि अथवा नागरिक दबाव नै एकदमै व्यापक बनाएर सुरु गर्नुपर्ने हो कि, एउटा प्रश्न। अनि अर्को चाहिँ साझा प्रश्न यो सबैजनालाई हो है, अनि उहाँलाई पनि म सोधिहालेँ। जस्तो नेपालमा यो विधिको शासन, जवाबदेहिता र मानवाधिकारको संरक्षणको लागि इन्ट्री पोइन्ट भने चाहिँ के हो होइन? कानुन र विधिभन्दा चाहिँ माथि कोही पनि नरहने अवस्था बनाउन कसरी सकिएला र यसमा चाहिँ युवा समूह अथवा चाहिँ युवा उमेर समूहमा नपर्ने गैर युवा नागरिक अथवा व्यक्तिको भूमिका चाहिँ के हुन सक्ला?
धन्यवाद। म कुरा भन्छु, त्यसमा तपाईँको जवाफ हुन्छ। शैलेन्द्रजीले भनिराख्नु भएको थियो, आज पनि मधेसको यथार्थ के हो भने मधेस र काठमाडौँ अर्थात् कि एउटा केन्द्रीय सत्ता, आजको सङ्घीय सत्ता आज पनि प्रादेशिक संरचनामा गए पनि शक्ति त्यहीँनिर छ। मधेसको एउटा बाहुनलाई सिडिओ, एकदम विपन्न बाहुनलाई पनि सिडिओसँग चारवटा ठाउँमा उसले एप्रोच गर्यो भने सिडिओलाई भेट्न सक्छ, तर एउटा दलितको लागि त्यो दिवा स्वप्न। त्यसैले पनि देखाउँछ कि आजभन्दा पौन शताब्दी पूर्व विश्वेश्वर प्रसाद कोइरालाका पिता कृष्णप्रसाद कोइरालाले त्यो चर्चित कथा छ नि कि उहाँले फाटेको कपडा टोपी सबै पठाउनु भयो। आजभन्दा पौन शताब्दी पहिला एउटा विपन्न, पिछडिएको, असाध्यै गरिब मान्छेले लगाउने परिधान जसरी तत्कालीन सत्तालाई पठाएको थियो, आज तपाईँले मधेसको कुनै दलित बस्तीमा गएर जानुहोस्, तपाईँले कल्पना गरेका एउटा गरिब मान्छे कस्तो हुन्छन्, एउटा अभावमा बसेको मान्छे कस्तो हुन्छन्, एउटा असाध्यै कम स्पेस भएको कोठा छ, त्यही खुला दिशामुक्तले गर्दाखेरि त्यहाँ शौचालय पनि त्यसैमा बनाइदिएको छ, त्यहाँ माथि गोइठा राखेको छ, एउटा सानो चुलो पनि त्यसैमा छ, छोरा बुहारी पनि त्यहीँ सुत्छ, बाख्रा छ भने त्यहीँ बाख्रा पनि छ, आफू पनि त्यसैमा अडेस मडेस ल्याएर सुत्छन्। तपाईँ गरिबीको परिकल्पनै गर्न सक्नुहुन्न। संविधानमा त भन्यो हामी नेपाली भन्या, तर हामी नेपाली को त? त्यो नेपालीभित्र त्यो आउँछ कि आउँदैन त? चाहिँ कर्मकाण्ड कस्तो भने महायज्ञको लागि उहाँले भनिदिनुहुन्थ्यो लाखौँ खर्च हुन्छ, मधेसमा त अरबौँ खर्च भइरहेछ। अहिले त पोलिटिकल कर्मकाण्ड कस्तो भयो भने नेताजी आएपछि गाडीको लस्कर लाग्ने, मालाहरू किलोमा 101 51 किलो मालाहरू थिएन, त्यो मालाहरू लाउने। तर त्यो विपन्न बस्तीमा चाहिँ हामीले उनीहरूको लागि आधारभूत नागरिक, यो देशको नागरिक कहलिन योग्यका आधारभूत कुराहरू पनि गर्न सकिरहेको छौँ भनेपछि कास्ट प्रमुख कुरा हो, केवल कानुन बनाएर भने भएन। दोस्रो, हामी कहाँ जाहेरी पोलिटिक्स छ। जाहेरी पोलिटिक्स भनेको के हो भने मलाई थाहा छ कि ऊ मान्छे निर्दोष हो, तर ऊ मसँग असहमत राख्ने पक्ष, मेरा विपक्षमा हुन् भनेपछि म उसलाई फसाउन चोरी कतै भएको छ भने त्यसमा उसलाई जोड्ने।
त्यसलाई जाहेरीको पोलिटिक्स भनिन्छ कि विपक्षीलाई, असहमत पक्षलाई जसले आफूलाई प्रश्न गर्छन् तिनलाई कसरी फसाइदिने, त्यो जाहेरी पोलिटिक्सले गर्दा पनि त्यो समस्या भएको छ। अर्को राजनीतिक भ्रष्टता कहाँनिर छ भने हाम्रा निर्णयमा पनि छ। मधेसको मान्छे बच्चाहरू चाहिँ अहिले सडक विस्तार भइरहेछ, सबभन्दा बढी सडक चौडीकरणका कारणले दलितहरू भिक्टिमाइज भएको छ। रातारात सडक चौडाकरण गरिन्छन्, खाल्डो खनिन्छन्, त्यो खाल्डोमा बच्चा डुब्छ। सडक जुन निर्माण गरिएको छ त्यसको अवैज्ञानिकताले गर्दा त्यो मोटरसाइकल फ्रेन्डली नहुँदाखेरि युवाहरू सबभन्दा बढी मधेस प्रदेशमा मोटरसाइकल दुर्घटनामा मर्ने गरेका छन्। अनि बाउपुस्ता खेतमा जान्छन्, विद्युतीकरण भयो, तर विद्युतीकरणले गर्दा चाहिँ बाउपुस्ता मरिरहेछ भनेपछि उसको मानवाधिकार कहाँ छ भने हाम्रा राजनीतिक तत्कालिक लाभ हानिका लागि वा जुन किसिमको हामीले सौन्दर्यीकरणको, सडक चौडीकरणको या विकासको जुन मोडल लगाइरहेको छन् त्यसको भिक्टिम चाहिँ आम मान्छे भइरहेछ, भुइँ मान्छे भइरहेछ। अहिले हामीले संविधानमा त भनिदियौँ कि प्रत्येक वडामा दलितको महिलाको प्रतिनिधित्व हुन्छ, तर मैले जुन बहुसत्ताको कुरा गरेको थिएँ, मिटर ब्याजीको सत्ता, जातीय सत्ता, धार्मिक सत्ता, अहिले मधेसमा जुन रेपहरू भइराखेको छ वा जुन हाम्रो शैलेनजीले भन्नुहुन्थ्यो दलितहरूले प्रेम गर्ने भने भाइ इश्क भी नहीं कर सकते भाइ, हम प्यार भी नहीं कर सकते, यो कस्तो समय आयो भनेपछि कसले गरिरहेछ? एउटा नयाँ सोसल इन्जिनियरिङ हुँदैछन्, नयाँ कास्टहरूको, रुरल कास्टहरूको रूपमा आउँदैछन्। तपाईँ त्यसको तथ्याङ्क हेर्नुहोस्, खास कास्टहरू आफूमा आएका छन्। एउटा त ट्रेडिसनल हायरार्कीमा सोसल प्रिभिलेज पाएका केही कास्टहरू छन्, तर नयाँ कास्टहरू पनि आफूलाई एउटा रुलिङ कास्टको रूपमा आएका छन्। यसले कानुनको सँगसँगै सामाजिक रूपमा रूपान्तरण भएन भने यो जेनजी मुभमेन्टले अन्य मुभमेन्ट जस्तै यसले पनि एलिट पैदा गरेको छ। तपाईँ हेर्नुहोस् वार्तामा को जान्छन्, मिडियामा कसले छाएको छ।
युवा र गैर युवाको भूमिका के हुन सक्ला त अब?
हो, युवा र गैर युवाको कुरा के हो भने हामीले विरासतमा युवालाई के दिँदैछौँ र युवाले के ग्रहण गर्न खोज्दैछन्, युवाले त्यसमा घर्षण गर्न सक्नु पर्यो, हस्तक्षेप गर्न सक्नु पर्यो। अहिलेको नेपाली समाजको द्वन्द्व हामीलाई मन परे पनि नपरे पनि, हामीले विध्वंस 24 गतेलाई भने पनि एउटा उकुस मुकुस थियो, त्यो कम्पन थियो, त्यो परिकम्प गइरहेको छन्। तपाईँ कसैलाई आलोचित गर्न सक्नुहुन्छ, त्यो विध्वंसलाई हामीले पनि भन्छौँ कि कहीँ नेसन कल्याप्स त गराइदिने होइनन्, तर युवा र गैर युवा बीचको डायलग हुन सकेनन्, अन्तर मनको बीचमा यो नेपाली समाजको साझापनको कुरा हुन सकेन भने त्यो द्वन्द्व, त्यो परकम्प अझै लामो समयसम्म जान्छ भन्ने मलाई लागेको छ।
हवस्, धन्यवाद चन्द्र सर। उहाँले चाहिँ युवा र गैर युवा बीच अन्तर्मनदेखि डायलग हुनुपर्ने कुरामा एकदमै जोड दिएर भन्नुभएको छ। म चाहिँ अब शैलेन्द्र सरतर्फ लाग्छु। अघि सोध्न पर्ने प्रश्न अहिले आएको छ तपाईँको पोल्टामा, साझा प्रश्न त भइ नै हाल्यो। यो सीमान्तकृत समुदायलाई चाहिँ न्यायमा जोड्ने होइन, एउटा one reform that can change everything टाइपको होइन, त्यो के हुन सक्छ एउटा प्रश्न। अब अर्को त हामीले आज कुरा गरेको विषय विधिको शासन, जवाफदेहिता र मानवाधिकारको यो थिति बसाल्नको लागि चाहिँ युवा र गैर युवाको भूमिका के हुन सक्ला छोटोमा?
धन्यवाद। सबभन्दा पहिला यो जुन सीमान्तकृत समुदायलाई कसरी यसमा जोड्न सक्ने भन्ने कुराहरू छ। अब सबभन्दा समस्या कुरा के हो भने काठमाडौँ जुन छ नि, काठमाडौँले नेपाल भनेको काठमाडौँ मात्रै भन्ने ठान्छ। काठमाडौँको शासक, काठमाडौँ बस्ने व्यक्ति, काठमाडौँ बस्ने युवा, काठमाडौँ बस्ने दलित, काठमाडौँ बस्ने व्यक्ति मात्र नेपाली नागरिक हो भन्ने उनीहरूको धारणा छ। त्यसले गर्दा के छ भने अब कानुन समान भनिन्छ, त्यो काठमाडौँ जुन त्यो 3 जिल्ला छ त्यो लागि मात्र समान हो। जुनसुकै नियुक्ति होस्, न्यायाधीश नियुक्ति होस् अथवा राजनीतिक नियुक्ति होस्, दलित चाहियो भने त्यही काठमाडौँको दलित चाहियो, मधेसी चाहियो भने त्यही काठमाडौँ बसोबास गर्ने मधेसी चाहियो, महिला चाहियो भने त्यहीँको महिला चाहियो, न्यायाधीश चाहियो भने त्यहीँको न्यायाधीश चाहियो। यो जुन थिङ छ नि, त्यसले गर्दाखेरि युवाहरू, सीमान्तकृत युवाहरूले जोड्ने, कसरी जोड्ने भन्ने एउटा बडा गम्भीर प्रश्न छ। यो काठमाडौँको जुन यो वालको रूपमा उभिरहेको छ, अस्ति म सम्झिरहेको छु, त्यो प्रधान न्यायाधीशले म भेट्न गएको छु, योभन्दा पहिलाको प्रधान न्यायाधीश श्रेष्ठ हुनुहुन्थ्यो, उहाँलाई म भेट्न गएँ। यो मधेसी दलितहरूलाई पनि न्यायाधीश बनाउन योग्य छन्, बनाइदिनु, एउटा त राख्नु पर्यो भन्दा उनी त मधेसी दलित पुरै के गरौँ, उनले के भने को को दलित छ यहाँ के अरे सर्वोच्च अदालतमा बहस गर्न आउने, तपाईँहरू हो, तपाईँहरूको उमेर पुग्दैन, अनि को छ भने श्रीमान जिल्लाहरूमा थुप्रै छन्, उमेर पुगेको छन्, 30-30 वर्षसम्म वकालत गरेका छन्, मास्टर डिग्री गरेका छन् नि त। भन्छ होइन यहाँ त देखिनु पर्यो नि। भनेपछि एउटा चिफ जस्टिसको धारणा जुन छ त्यो सुप्रिम कोर्ट आए भने मात्रै त्यो वकिल हुने, त्यो आयो भने मात्रै त्यो हुने भनेको एउटा म त्यो लेभलको व्यक्तिको सोचाइ त्यस्तो छ भने अहिलेकै सरकार हो, अहिले नागरिक सरकार छ नि, अहिले नागरिक सरकारको कुरा गरौँ। अस्ति एउटा डाक्टर रामजी रामको हल्ला चल्यो यहाँ, एउटा मधेसी दलितबाट बनाउने, तर उनको पनि नाम काट्यो। एउटा मोहन अन्सारीको नाम चल्यो मुस्लिम, उनको पनि नाम काट्यो। भनेपछि यो जुनसुकै व्यवस्था आए पनि त्यो भनिन्छ नि, त्यो बोतल मात्र चेन्ज हुने, लिक्विड त्यसको नचेन्ज हुने के, त्यो धारणाले गर्दाखेरि यो त कहिले पनि सम्भव नै छैन, देख्दै देख्दैन। अब युवाहरूले कसरी जोड्ने, राज्यको संरचना केन्द्रीकृत छ, त्यहाँ शासन सत्ता त्यहाँ काठमाडौँमा ऊ छ, प्रदेश आए पनि सर भने जस्तै त्यसको पनि उसले नै ह्यान्डल गर्छ। सेन्टरमा सरकार के अरे विघटन भएपछि प्रदेशको सरकार विघटन हुने, त्योले गर्दाखेरि रुल त्यहीँबाट चलाउने भने त्यो सम्भव छैन। अब युवाहरूले जोड्दाखेरि अब यो एकदम समस्या मलाई लागिरहेछ। यो भन्दा पनि अब यहाँको युवाहरूलाई सशक्त गर्ने कुरा त छँदैछ, त्यसमा पनि दलित युवाहरूलाई त यो सब कुरा थाहा छैन नि, जानकारी नै छैन। यस्तो मानवाधिकार हो, यो पोलिटिकल चिज हो, राइट्स हो, यो त्यो त्यो, उनीहरू त कहाँ गएर दुई रोटी खाने, त्यो मजदुरी गर्ने, कसको कहाँ गएर भाँडा माझ्ने हो, कसको घरमा गएर काम गर्ने हो, त्यो उनी त्यही नै छ। त्यसलाई एवेरनेस गर्ने काम त राज्यको हो नि, उनीहरूले ल्याउने राज्यको त्यो राइट्स, त्यो ड्युटी छ नि। तर के छ भने राज्य त्यो स्थानीय सरकारमा पनि उनीहरूकै हाली बुहाली छ, प्रदेश सरकारमा उनीहरू नै छ, त्यसपछि केन्द्रमा त भइ नै हाल्यो। यसले गर्दाखेरि यो समस्या विकराल त्यो देखिन्छ। अब ह्युमन राइट्सको कुरा गर्दाखेरि अब यो मलाई लाग्छ यो 10-12 वर्षदेखि मात्र यो मधेसी छिरेको हो त्यो ह्युमन राइट्स सेक्टरमा। अब त्योभन्दा पहिला त थिँदै थिएन। अब त्यसमा पनि हामीलाई के भन्छ भने मधेसी मानवाधिकार कर्मी भन्छ कि मानवाधिकार कर्मी मधेसी मानवाधिकार कर्मी भन्ने पनि आरोपहरू लाग्थ्यो। प्रहरीमा जाँदाखेरि यो फोरमको भनेर भन्थ्यो के। भनेपछि अब यो सिचुएसनले गर्दाखेरि हामी मानवाधिकार कर्मीहरू पनि, काठमाडौँ केन्द्रित मानवाधिकार कर्मीहरू पनि के छ भने त्यो हामी कसरी त्यो युवाहरूलाई हामीले ल्याउन सक्छौँ ह्युमन राइट्समा, कसरी उनीहरूलाई हामीले ल्याउन सक्छौँ, त्यसतर्फ पनि ध्यान दिनुपर्ने जरुरी छ। त हामी पनि त्यो ठाउँ ठाउँमा गरिरहेछौँ। अब एजुकेसनका कुराहरू छ, अब उनीहरूलाई पढाइको समस्याहरू त्यो अब कसरी पढ्ने उनीहरूलाई त्यो समस्याहरू देखिन्छ। त्यसपछि अब मानव अधिकारको क्षेत्रमा काम गर्दाखेरि तपाईँको अब जेनजी मुभमेन्ट भयो, अब अदालत सुध्रेला कि भन्ने लागिरहेछ एउटा, तर अहिले पनि सर्वोच्च अदालतको एउटा पनि दलित त्यहाँ न्यायाधीश बन्न सकेको छैन। त्यो जस्तो लाग्छ कि यो त्यहाँ दलित के अरे यो त्यहाँ छिर्ने हुन्न भन्ने हो कि भन्ने एउटा हो। त्यसपछि तपाईँको मधेसी दलित त न त संसद, न त राजनीतिक नियुक्ति, न त उसको के अरे न्यायिक नियुक्ति कहीँ पनि छैन। यो सरकार नागरिक सरकारमा पनि त्यो उसले अवसर मतलब त्यो स्थान पाएन। भनेपछि मधेसको दलितको अवस्था त म भने त्यो अहिले ह्युमन बन्नलाई उनीहरू बन्न आफ्नो प्रयत्न गरिरहेछ। राज्यले यो मैले भने यो जति बोतल फेरे पनि लिक्विड त त्यही रहेछ। माइन्डसेट जाति व्यवस्थामा आधारित माइन्डसेट छ, जुनसुकै आए पनि उनीहरूको माइन्डसेट त्यहीँबाट आउँछ। यस कारणले गर्दाखेरि यो समस्याहरू रहेको छ।
हस् शैलेन्द्र सर, उहाँले चाहिँ मूल कुरा माइन्डसेट चाहिँ परिवर्तन हुन सकेन, त्यहाँनिर आफ्नो विचार बदल्ने, सोच बदल्ने कुराहरूबाट सुरु गर्नुभएको छ। कैलाश म्याममा म जान्छु, तपाईँलाई पनि दुईवटा प्रश्न हो, समय चाहिँ अघि टाइममा सक्नु भएको थियो, अहिले पनि त्यही गर्नुहुन्छ एकदमै होइन। एउटा त अहिलेको युवा पुस्तामा देखिएको जुन एउटा यो असन्तुष्टि, जुन अस्ति भदौरे चट्टान भन्नुभयो सरले चाहिँ जेनजी विद्रोह होइन, यो अनि उनीहरूले अहिलेसम्म गरिरहेको जुन एउटा डिजिटल निगरानीको कुराहरू छ होइन, अनि उनीहरूमा जागेको राजनीतिक सचेतनाको कुराहरू छ, यसले चाहिँ अबको दिनमा यो एउटा कानुनको होइन शासनमा चल्ने मुलुकको स्थिति बसाल्न मानवाधिकारको कुराहरूले अझ व्यापक प्रश्रय पाउने कुराहरूमा कस्तो सम्भावना देखाउँछ, कस्तो आशा देख्नु भएको छ तपाईँले चाहिँ? अनि अर्को त यही साझा प्रश्न भइ नै हाल्यो, यो कानुन र विधिभन्दा माथि कोही पनि नरहने स्थिति बसाल्नको लागि चाहिँ युवा र गैर युवाको भूमिका के होला?
Thank you. अघि पनि दुइटै प्रश्न मर्ज गरेर सोध्नु भएको थियो, अहिले पनि दुइटै प्रश्न आयो। एउटा कुरा चाहिँ म दोस्रो प्रश्नबाट जान्छु है। जस्तै हाम्रो शैलेन्द्र सरले जहाँ लगेर टुङ्ग्याउनु भयो नि, बोतलभित्रको लिक्विड उस्तै छ भन्नुभयो नि, मलाई चाहिँ लाग्ने कुरा चाहिँ यो थोकमा हेरेर हुँदैन कि भनेको बोतल भनेको हाम्रो राज्य संरचना हो, त्यो राज्य संरचना आफै पनि फेरिनु एकदम जरुरी छ पहिलो कुरा। सेकेन्ड, त्यो बोतल राज्य संरचनाभित्रको अरू जति पनि त्यसको एक्टरहरू छन् अथवा चाहिँ त्यहाँभित्रका हामी नागरिक, हामी युवा अथवा विभिन्न समुदायको विभिन्न खालको सरोकार, विभिन्न खालको समस्या, विभिन्न खालको चाहिँ आफ्नो विचारहरू बोकेर आउने समूह समुदायहरूलाई मानौँ अहिलेलाई त्यहाँभित्र भन्नु, त्यो पनि कुनै न कुनै हिसाबले अलिकति फेरिनुपर्छ। फेरिने भनेको त्यसको चरित्र प्रकृति फेरिने होइन कि त्यसले गर्ने भूमिकाहरू फेरिनु पर्यो। उसले के गरेर भूमिका कसरी राज्यलाई उत्तरदायी बनाउने, आफै पनि कसरी थप अझै राज्यसँग चाहिँ अझ दबावकारी भूमिकामा, हस्तक्षेपकारी भूमिकामा जाने विधिको शासनहरू चाहिँ स्थापित गर्नलाई भन्ने कुरा, यो दुईटा कुरा भयो। अब यहाँ बोतल र बोतलभित्रको दुईटा कुरा जुन छ नि, त्यो हाम्रो मेटाफोरिकली प्रतीकात्मक रूपमा कुरा गरिरहेछौँ भने यो बोतल बनाउने एउटा निकाय छ अथवा त्यो निकायमा बस्ने सीमित मान्छेहरू हुनुहुन्छ होइन, त्यो सीमित मान्छेहरू पनि परिवर्तन हुनु पर्यो। त्यो भनेको चाहिँ अब लामो समयसम्म एउटै वर्ग, एउटै क्षेत्र, एउटै लिङ्गको चाहिँ जमातको सानो समूहले यो बोतल पनि बनाउँछ, त्यहाँभित्रको लिक्विड पनि निर्धारण गर्छ भने त्यो पनि परिवर्तन हुनु पर्यो। अब नयाँ युवा पुस्ता आउनु पर्यो, त्यो पनि विविध पृष्ठभूमिबाट आउनु पर्यो, विविध खालको दिमागहरू भएको, विविध खालको इनोभेटिभ आइडियाहरू भएको। हाम्रो त्यसको लागि के हुनु पर्यो एउटा कुरा भन्दाखेरि चाहिँ हाम्रो नेपालको विविधताभित्र भएको विषमताहरूलाई हामीले चाहिँ सकारात्मक ढङ्गले अगाडि लान पर्यो। विविधता हुनु भनेको नकारात्मक हो, खालि फुट मात्रै ल्याउँछ भन्ने भाष्य छ, त्यसलाई परिवर्तन गर्नुपर्छ भन्छु म होइन। त्यो भनेको चाहिँ हामीभित्र जबरजस्ती कसैले चाहिँ म भिन्न हुँ भनेर चाहिँ यहाँ आएको होइन, सदियौँदेखि त्यो भिन्नता त्यहाँभित्र छ र त्यो भिन्नतालाई अब चाहिँ मैले उपभोग गर्न पाउनु पर्यो। त्यसको आधारमा म चाहिँ संरचनागत रूपमै शोषणमा विभेदमा परेको छु भने त्यही आधारमा मैले चाहिँ अब न्याय पनि पाउनु पर्यो भन्ने कुरा हो, त्यसलाई ल्याउनु पर्छ जस्तो लाग्छ। अब तपाईँको दोस्रो प्रश्नमा आउँछु होइन, त्यो भनेको चाहिँ पछिल्लो समयको यो जुन जेनजी मुभमेन्टले जसरी एउटा नयाँ उभार लिएर आयो, विदिन 24 आवर्स चाहिँ भनौँ न एक हिसाबले भन्यो भने माओवादी जनयुद्धले गर्न नसकेको काम उसले गरेर देखाएको हो नि त होइन। त्यो भनेको सम्पूर्ण जस उसलाई दिएको होइन, तर त्यस्तो माहौल बन्यो भन्न खोजेको, त्यो राजनीतिक माहौल त्यसरी चाहिँ सेप भयो, त्यसको लागि विभिन्न खालको एक्टरहरूको पनि त्यहाँनिर भूमिका रह्यो। त्यो किन रह्यो भन्दाखेरि चाहिँ हामी कहाँ चाहिँ नियम भन्दा पनि नेटवर्कको एकदम बढी हालिमुहाली भयो कि त्यो चाहिँ हामीले नियम बनाउनु पर्यो है नेटवर्कको आधारमा। यहाँ चाहिँ नियम मिच्नको लागि नेटवर्क हामीले चाहिँ सञ्चालन गऱ्यौँ, त्यसलाई परिचालन गऱ्यौँ। अब चाहिँ त्यो नेटवर्कलाई चाहिँ नियमको शासन, विधिको शासन, गणतान्त्रिक लोकतन्त्र भनेको के हो त्यसको मर्म बचाउनलाई गर्ने खालको हिसाबले गरौँ भन्ने हिसाबको कुरा भयो। अब यसमा युवाको कुरा कहाँ आयो भन्दाखेरि हामीले मानौ नमानौ युवाको एउटा ठुलो अहिलेको चाहिँ युवा मार्फत र युवाहरूले गर्न सक्ने र राज्यसँग नागरिकलाई जोड्न सक्ने भनेको चाहिँ सिभिक टेक हो। त्यो भनेको चाहिँ अब यसको नेपाली उर्था कसरी गर्ने थाहा छैन, तर यसलाई म भन्न चाहिँ के खोज्छु भने अहिलेको उसमा चाहिँ यो जुन एआईको जमाना छ, प्रविधि जसरी एकदम रफ्तारमा तीव्र गतिमा यसको विकास भयो, त्यसको विकासबाट हामी अछुतो रहनै सक्दैनौँ। हाम्रो पहुँच कम होला, हामीसँग उपकरण कमजोर होला, तर त्यो सबै कुरा सुधार्दै लगेर चाहिँ नागरिक र राज्य संयन्त्रको बीचमा चाहिँ अबको पुस्ताहरूलाई जोड्ने एउटा त्यस्तो माध्यम चाहिँ टेक्नोलोजी हो। त्यो टेक्नोलोजीको प्रयोग चाहिँ भरपुर कसरी गर्ने हो भन्ने खालको हिसाबले चाहिँ त्यो एक हिसाबले यो टेक फ्रेन्डली मुभमेन्टहरूको कुरा न भयो होइन, सामाजिक सञ्जाल मार्फत। पछिल्लो समय चाहिँ खास गरी यो कोरोना पछाडि चाहिँ हाम्रो नागरिक सरोकारका मुद्दाहरू चाहिँ प्रदेशको अफिसमा गएर भन्दा पनि यहाँ विभिन्न खालको सामाजिक सञ्जालहरूमा चाहिँ विरोध जनाएपछि त्यस पछाडि त्यो च्यानलाइज वेबाट जानुपर्ने इन्स्टिट्युसनमा पुगिरहेछ नि त होइन। त्यो एक हिसाबले चाहिँ एकैचोटि भर धेरै माझ गइरहेछ। यो खालको प्रविधिमा चाहिँ एकदम राम्रोसँग भनौँ न हामीले गर्न सक्छौँ। अब म फेरि रिसर्चको अलिकति कुरा के जोड्छु भने 70 देखि 80% युवाहरूको चाहिँ त्यो विभिन्न खालको तथ्याङ्कले देखाएको रिसर्चहरूले युवाहरूको भनाइ चाहिँ के छ भने यो राज्यले हामी जस्तो युवाहरूको भविष्यमा लगानी गर्दैन भन्ने उहाँहरूको निचोड हो के। त्यो 70 देखि 80% भनेको त अलमोस्ट हाम्रो ठुलो पपुलेसन हो नि होइन। अनि त्यस्तै 60 भन्दा बढी प्रतिशतले चाहिँ त्यही कारणले उहाँहरूले के महसुस गर्नुहुन्छ भन्दाखेरि यो राज्य चाहिँ हाम्रो लागि होइन भनेर, अनि यो राज्यभन्दा बाहेक टाढा जाने, पलायन हुने, विदेश किन जान्छौँ हामी होइन, यो खालको कुराहरू छ। त्यो सबै कुरा चाहिँ रोकिनुपर्छ जस्तो मलाई लाग्छ होइन। यो लोकतन्त्रसँग युवाको सम्बन्ध चाहिँ पछिल्लो आन्दोलनले ए जोडिने सम्भावना रहेछ भनेर देखाएको छ। त्यो हामी कहाँ चाहिँ पछिल्लो पुस्ताले यो राजनीतिमा एकदम फिटिक्कै चासो राख्दैनन् है भन्ने खालको एउटा कुरा थियो नि त, तर त्यो गलत रहेछ भन्ने खालको कुरा त हामीलाई छर्लङ्गै देखाइदियो। त्यो हिसाबले चाहिँ अब इन्स्टिट्युसनल फ्रेजिलिटीको कुरा छ नि, जुन हाम्रो संस्थागत एकदम त्यो भद्रगोलपन भन्दा पनि माथि नै गइसकेको कुराहरू सुधार्नको लागि चाहिँ युवाको भूमिका चाहिँ युवाहरूलाई राजनीतिमा पनि ल्याउनु पर्यो, अनि प्रशासनमा पनि ल्याउनु पर्यो, मानवाधिकारको क्षेत्रमा पनि त्यतिकै ल्याउनु पर्यो भन्ने खालको कुराहरू चाहिँ हामीले हुन्छ। त्यो चाहिँ विशेष गरी अहिलेको जोड चाहिँ डिजिटल एकाउन्टेबिलिटीको कुरा नै भयो होइन। अब त्यो डिजिटल एकाउन्टेबिलिटी फेरि स्वाट्टै आउँदैन है, त्यो चाहिँ हाम्रो भौतिक हाम्रो यस्तै संरचनाहरूमा भएको कुराहरूलाई चाहिँ डिजिटली तुरुन्तै त्यसलाई चाहिँ उपलब्ध गराउने। जस्तै यहाँ के भइरहेछ, भ्रष्टाचार कहीँ भयो भने त्यो डिजिटली भयो भने त एकैचोटि सबैतिर जान्छ अनि त्यसमा तुरुन्तै चाहिँ कुरा उठाउन सकिन्छ नि त। त्यो भनेको भौतिक रूपमा हामीले जुन सूचनाहरू पाउन हामीले सकिरहेको छैनौँ त्यो कुरा चाहिँ त्यतातिर ट्रान्सफर्म गर्नु सक्यो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यो भाषा चाहिँ फेरि युवाले सबभन्दा बढी बुझ्छन् के। अब म पनि युवाबाट चाहिँ रिटायर भइसकेको छु भन्ने चाहिँ जेनजी आन्दोलन पछाडि मैले एकदम फिल गरिरहेको छु। सो जेनजी आन्दोलनसँग जोडिनु चाहिँ आफूले युवा कायम राखिराख्नु हो भन्ने जस्तो पनि मलाई पनि व्यक्तिगत रूपमा त्यो भनेको चाहिँ कसरी सोचिरहनु भएको छ युवाहरूले भन्ने खालको कुरामा चाहिँ अहिलेको जुन कति हामीले चाहिँ यो 16 देखि 35 वर्षभन्दा माथि उमेर पुगेका हामीले उहाँहरूलाई बुझ्न एकदम जरुरी छ भन्छु है म यो पोजिसनमा बसेर चाहिँ। यति भने अहिलेलाई मैले। Thank you.
हस्, धन्यवाद कैलाश म्याम। उहाँले चाहिँ भनेको कुरालाई मैले एकदमै एउटा चाहिँ डिजिटल अकाउन्टेबिलिटीको कुरालाई मैले अझ होइन चासो दिएर मैले सुनेको, अर्को चाहिँ यो नियमभन्दा पनि नेटवर्कको हालिमुहाली भएछ, अब चाहिँ युवाहरूले नियमकै हालिमुहाली भएको अवस्था बनाउनलाई चाहिँ अझ सक्रिय भएर लाग्नुपर्ने कुरामा जोड दिनुभएको होइन, यो भयो। म चाहिँ अब डाक्टर रामकुमार भण्डारीतर्फ नै आउँछु। एउटा कुरा चाहिँ अघि धेरै अब आयोगहरूले प्रतिवेदन तयार गर्ने, त्यसपछि सार्वजनिक नगर्ने, कार्यान्वयन त कहाँ हो कहाँ हो, पीडितले न्याय पाउने कुरा पनि होइन आकाशको फल जस्तो भएको कुराहरूमा गर्नुभएको थियो। सो यो अब यो गौरीबहादुर कार्कीको जुन आयोग बनेको छ जेनजी विद्रोह पछिको यो घटनालाई चाहिँ अध्ययन गर्नको लागि, त्यो आयोगले प्रतिवेदन तयार गर्ला अनि त्यो सार्वजनिक होला र कार्यान्वयन होला भन्ने होइन के ग्यारेन्टी, त्यसको भविष्य के छ, तपाईँले कसरी हेर्नु भएको छ? अनि अर्को चाहिँ यो द्वन्द्व पीडितलाई न्याय दिन अथवा चाहिँ राहत दिन र उहाँहरूलाई चाहिँ पीडामुक्त गर्नको लागि चाहिँ तुरुन्तै प्राथमिकतामा राख्नुपर्ने विषय चाहिँ के हुन्? अन्तिममा भूमिकालाई पनि जोड दिनु होला।
हस् हस्, धेरै धन्यवाद। तपाईँले सोधेको प्रश्नमा यो कार्की आयोगप्रति मलाई धेरै विश्वास त छैन होइन। उनीहरू पनि होइन, उनीहरूलाई कसरी नियुक्ति गरियो, कसरी बने, उनीहरूको पृष्ठभूमि के थिए भन्ने कुरामा सार्वजनिक छलफलको विषय बनेन त्यो होइन। त्यो भएर अरू मान्छेले सरोकारवालाले प्रश्न गर्नु पाउने, उनीहरूले सुझाव दिन सक्ने ठाउँ नै रहेन होइन। त्यसकारण सुरुमै के अरे विवादमा आएको छ। उनीहरूका अब के अरे कार्यविधिहरू होइन, उनीहरूले गर्ने कामहरू, उनीहरूले दिने सार्वजनिक के अरे अभिव्यक्तिहरूमा पनि प्रश्न उठेका छन्। त्यो त अब होइन प्रतिवेदन पर्खनुपर्छ र कार्यान्वयनमा जाने कुरामा चाहिँ फेरि संरचनामा आउँछ होइन। हामीसँग कार्यान्वयनमा लाने त्यस्तो संरचना र त्यो खालको इच्छा शक्ति छ जस्तो लाग्दैन मलाई। त्यही भएर हामीले जुन रूपान्तरणको कुरा गरेका छौँ होइन, पुस्तान्तरणको कुरा पनि त्यहाँनिर के अरे जोडिन्छ होइन। त्यसले गर्दाखेरि हामीले त्यो संरचनाहरू चाहिँ कार्यान्वयनमुखी होइन, तिनीहरू चाहिँ होइन अलिकति न्यायलाई सम्प्रेषण गर्ने त्यस्तो खालको बन्नलाई चाहिँ अझै के अरे एक खालको एउटा के अरे छुट्टै खालको आन्दोलन चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसकारण चाहिँ त्यसमा के अरे थुप्रै के अरे शङ्काहरू छन् र विगतलाई हेर्दाखेरि चाहिँ त्यो कार्यान्वयन हुन्छ, फेरि ती के अरे अस्ति जेनजी आन्दोलनका अब के अरे घाइतेहरूले, शहीदहरूले, शहीद परिवारहरूले न्याय पाउँछन् जस्तो मलाई लाग्दैन होइन। र राज्य त्यतातर्फ गएको जस्तो पनि लाग्दैन। किन भन्दा हामी हिजो अस्तिको तपाईँको के अरे जेनजीको जुन के अरे विस्फोट हो त्यसमा तपाईँको थुप्रै तपाईँको के अरे हिजोका द्वन्द्व पीडितहरू होइन, वर्षौँदेखि न्याय नपाएर लडेका मान्छे, परिवार, तिनका छोराछोरीहरू पनि संलग्न थिए, होइन। पहिलो दिन त म आफै पनि सहभागी थिएँ, होइन। त्यसरी जाँदाखेरि के अरे हामीलाई पनि तपाईँको मान्छेहरू अब त बदला लिनुपर्छ भन्ने खालको धेरै मान्छेको सुझाव छ, होइन। त्यही भएर अब तपाईँलाई भन्दाखेरि अब यो आयोग पनि दुईटा आयोग असफल भइसकेपछि तेस्रो आयोग जसरी बन्यो त्यसले पनि केही पनि काम के अरे नगर्दाखेरि भोलि हामी केही द्वन्द्व पीडित हामी साथीहरू गएर दुईटै आयोगमा हामी के अरे धरना बस्दैछौँ, होइन। तिमीहरूले छोड, काम गर्न सकेनौ र अब यो नयाँ प्रक्रियामा जाउँ भनेर हामी भोलि नै सुरु गर्दैछौँ, होइन। त्यो भएर अनि अझ धेरै साथीहरूको त के अरे के छ भने अब चाहिँ बदला लिनुपर्छ, यिनीहरूलाई जिल्लामा आउनु नदिने, आयो भने ढुङ्गा हान्ने भन्ने पनि छ, होइन। त्यो एउटा के अरे ऊ भयो, होइन। फेरि हामीले विधिको जवाफदेहिताको के अरे कुरा गर्दाखेरि हामी पनि त्यस्तै हुनु त भएन, हामीले उल्लङ्घन गर्ने फेरि अर्को अपराध गर्नु त भएन। तर हाम्रो चाहिँ सबै तपाईँको त्यो के अरे अपराधलाई लुकाउने गरी, अपराधलाई ढाकछोप गर्ने गरी, होइन, के अरे अपराधलाई बढावा गर्ने गरी अथवा के अरे पीडकहरूलाई बचाउने गरी जसरी संरचना र कार्यविधिहरू बने, अनि त्यसैको के कारणले गर्दा मान्छेले के केही पनि पाएनन्, होइन। हिजोका द्वन्द्व पीडितहरूलाई के अरे प्राथमिकता के हुन् भन्ने सवालमा त मैले के अरे अघि नै भने म आफै बेपत्ता परिवारको मान्छे, होइन। तपाईँको 10 वर्ष त के अरे युद्ध भयो, 20 वर्ष तपाईँको सङ्क्रमणमा गयो, सुरुदेखि गन्ने हो भने त 30 वर्ष भयो नि, होइन। अनि 52 सालतिर जन्मिएको एउटा बच्चा पनि 30 वर्ष भइसक्यो, होइन। तिनीहरू प्रश्न गर्ने, तिनीहरू लड्ने, तिनीहरू ढुङ्गा हान्न के अरे आउने भइसके, होइन। तर राज्यले हाम्रो कुराहरू सुन्दैन, धेरै कुरा भनेकै छैनन् के अरे, होइन। बेपत्ताहरू त शहीद परिवारहरू, हिजोका द्वन्द्व पीडितहरूले भनेको यति हो, के कारणले त्यस्ता घटनाहरू भयो, होइन, त्यसलाई चाहिँ त्यो के अरे राज्यले जवाफ दिनुपर्छ, होइन। हाम्रा मान्छेहरूलाई किन बेपत्ता पारियो अथवा किन मारियो, कसले मार्यो, कसले बेपत्ता पार्यो भनिदेऊ, सूचना देऊ भनेको हो, होइन। उनीहरूले जवाफ पनि दिएन त। अनि पहिलो प्राथमिकता के अरे आज पनि जवाफ हो। त्यो चाहिँ परिवारले मात्र होइन, त्यो समाजले, राष्ट्रले, संसारले थाहा पाउनुपर्छ, होइन। त्यो चाहिँ त्यस्तो विषय हो। अर्को तपाईँको न्याय प्रक्रियामा जोडिने कुरामा मैले अहिले संरचना भने हाम्रो संरचनाले त न्याय दिएन, होइन। 20औं वर्ष मान्छेलाई ढाँट्यो, झुक्क्यायो, होइन, राजनीतिक पार्टीहरूले बेइमान गरे, धोका दिए भन्ने कुरा हो। त्यो भएर अहिलेका संरचनाहरूले, चाहे तपाईँ अदालत भन्नुहोस्, हाम्रो के अरे प्रशासनिक संरचना, होइन, अनि छुट्टै विशेष ढङ्गले बनाइएका यी आयोगहरू, यिनीहरूले पनि न्याय दिएनन् भनेपछि द्वन्द्व पीडितहरू न्याय प्रक्रियामा जोडिन पाउनु पर्यो र उनीहरूले न्याय पाउनुपर्छ। अर्को कुरा चाहिँ त्यो। अनि धेरै के अरे पीडितहरू हिजो हामीले अहिले जेनजी आन्दोलनको नि हेऱ्यौँ भने धेरै त्यो के अरे मृत्यु हुनेहरू कहाँका थिए भनेर हेर्दाखेरि एकदम सुदूरपश्चिमतिरका, होइन, सुदूर गाउँका, होइन, बाहिरको जिल्लाका सामान्य परिवारका मान्छेहरू थिए, जसलाई यो राज्य संरचनासँग थुप्रै प्रश्न थियो, रिस उठेको थियो, होइन। त्यस्ता मान्छेहरू शहीद भए। द्वन्द्व पीडितहरूको पनि हामीले प्रोफाइल हेर्ने हो भने उनीहरू धेरै गाउँघरका दलित, सीमान्तकृत महिलाहरू, जनजाति, होइन, सामान्य के अरे किसान परिवारका, राज्य, राजनीतिक दल, प्रशासन, हाम्रो के अरे न्याय प्रक्रियासँग पहुँच के अरे नभएका सामान्य मान्छेहरू थिए, होइन। ती मान्छेहरूले न्याय पाएनन् भन्ने कुरा हो। र तिनीहरू
युवाले चाहिँ कसरी हस्तक्षेप गर्न सक्ला यहाँनिर संरचनामै काम गर्दाखेरि एकदम बुदागत रूपमा भन्नुभयो भने कसरी हस्तक्षेप गर्न सक्ला?
त्यसमा त्यही नै हो, हाम्रोमा तपाईँको धेरै त्यो हामीले जुन डायलग छलफलहरू भन्छौँ त्यो चाहिँ कन्स्ट्रक्टिभ रूपमा हाम्रोमा भएकै छैन। अर्कोमा फेसिलिटेट गर्ने भनेर थुप्रै सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, केही तपाईँको राज्यका निकायहरूले पनि गर्न खोजेको देखिन्छ, तर उनीहरू त उनीहरूले फेसिलिटेट गर्छन्, उनीहरूले यसलाई सपोर्ट गर्छन्, उनीहरूले अलिकति यो के अरे सशक्तिकरणमा, होइन, मान्छेहरूलाई इम्पावर गर्छन्, ती मान्छेहरूको सहभागिताको लागि वातावरण तयार पार्छन् भन्ने कुरामा विश्वास छैन। बरु उनीहरूले के गर्छन्, उनीहरूले मेनिपुलेट गर्छन्, उनीहरूले सीमान्तमा धकेल्छन्, होइन, प्रक्रियालाई बिथोल्छन् र आफ्नो फाइदाको लागि यसलाई सिँढी बनाएर फेरि उनीहरूले राजनीति गर्छन्, होइन। त्यही भएर त्यो आयोगहरू दलीयकरण भए, होइन, जो मान्छेले अगुवाई गर्छन् भने तिनीहरूले धोका दिए, होइन, र उनीहरूले त्यसलाई भर्याङ बनाएर आफै राजनीतिक नियुक्तिमा गए, होइन। त्यस कारणले गर्दाखेरि त्यसमा त छुट्टै तपाईँको समीक्षाको विषय छ, होइन। त्यसकारण हामीले भनेको चाहिँ यी सबै आयोगहरूमा दलीयकरण भएको छ। तपाईँले देख्नुहुन्छ सङ्घ संस्थामा त तपाईँको, होइन, के इगोहरू, राजनीतिक इन्ट्रेस्टहरू के अरे नमिलेर झैझगडा हुन्छ। मैले के अरे अघि नै पनि भने, होइन, हाम्रो थुप्रै, हाम्रो अहिले नेपालको मानवाधिकार आन्दोलन, नेपालको दलित आन्दोलन, नेपालको मधेस आन्दोलन, हाम्रो पीडितहरूको आन्दोलन, किसान सुकुम्बासीहरूको आन्दोलन, त्यहाँ पनि ती इन्ट्रेस्ट ग्रुपहरू, राजनीतिक मान्छेहरू छिरेर त्यसलाई पनि दलीयकरण गरेर बदनाम गरेका छन्, होइन। र जसले अगुवाई गर्छौँ भने तिनीहरू के अरे बेइमान बनेर तपाईँको राजनीतिक गोटी बनेका छन्, होइन। त्यस कारणले गर्दाखेरि अब ती के अरे अगुवाहरूबाट के अरे आश गर्ने ठाउँ छैन। अब अहिले के अरे चन्द्रकिशोर सरले भनेको यो के अरे हाम्रो पुस्ता र के अरे युवाहरू बिच पनि जुन डायलग के अरे भन्नुभयो, अबको डायलगमा चाहिँ त्यस्ता के अरे बदनाम पात्रहरू जसले के अरे अगुवाई गर्छु भनेर होइन, हामी अलिक जान्ने सुन्ने हौँ भनेर, हामी पढे लेखेका हौँ भनेर होइन, अथवा हामी राजनीतिक रूपमा प्रतिनिधित्व गर्छौँ, संरक्षण गर्छौँ भनेर त्यसको के अरे प्रतिनिधित्व के अरे गर्छौँ भन्ने छदमभेसीहरूलाई होइन, अथवा बेइमानहरूलाई, धोकेबाजहरूलाई हामीले प्रश्न गर्नुपर्छ, चिन्नुपर्छ, उनीहरूलाई सार्वजनिक रूपमा हामीले सेमिङ गर्नुपर्छ। त्यो बेला आएको छ। त्यसो के गरिएन र के अरे युवाहरूले त्यसरी तपाईँको नेतृत्वमा, सहभागितामा, निर्णय प्रक्रियामा हस्तक्षेप नगर्ने हो भने हाम्रो मानवाधिकार आन्दोलन अथवा राजनीतिक आन्दोलन, सबै खाले आन्दोलनहरू, सबै खाले वर्ग र तहका जनताहरूको क्षेत्रको आन्दोलन चाहिँ फेरि पनि तुइन्छ र परिणाममा पुग्दैन। अहिलेको जेनजी आन्दोलनमा पनि त्यही खतरा देखिएको छ। त्यसो नहोस् भनेर उनीहरूले पनि, युवाहरूले सूचना र स्रोतको एकाउन्टेबिलिटी र क्रेडिबिलिटीको जुन कुराहरू छ उहाँहरू पनि सचेत हुनुपर्छ। कस्ता के अरे सूचनाहरूको क्रेडिबिलिटी के हो होइन, स्रोतको के अरे एकाउन्टेबिलिटी के हो, हामीले त्यो खोज्नुपर्ने हुन्छ। हामीले साँच्चै यो एजेन्डाको लागि होइन, पुस्तान्तरणको, युवाहरूको नेतृत्व संरचनाको रूपान्तरणको लागि युवाहरूले गरेको हो, अथवा त्यहाँ साँच्चैको हाम्रो न्यायप्रति, हाम्रो के अरे पिस, हाम्रो समाजको रूपान्तरणको एजेन्डा बोकेको हो कि त्यहाँ पनि तपाईँको राजनीतिक एजेन्डाहरू छन्, हिडन इन्ट्रेस्टहरू छन् होइन, को के अरे कोबाट सञ्चालित छन् भनेर युवाहरूले नबुझ्ने हो भने चाहिँ यो निष्कर्षमा जाँदैन। त्यसकारण युवाहरूले पनि आफ्ना तपाईँको आफ्ना के अरे सूचना र स्रोतहरूको क्रेडिबिलिटीमा, त्यसको के अरे एकाउन्टेबिलिटीमा सचेत हुनुपर्छ र यो के अरे साँच्चै तपाईँको के अरे साँच्चैको रूपान्तरणमा जाने हो भने आफ्नो यो के अरे व्यापक सहभागिता होइन, त्यसको के अरे व्यापकता अनि आफ्नो के अरे नेतृत्वलाई के तिखार्दै आफू पनि एकाउन्टेबल हुने कुरामा चाहिँ सचेत हुनुपर्छ। त्यसो भएन भने हामी कहीँ पनि पुग्दैनौँ।
हस् हस्, धेरै धन्यवाद सबैजना वक्ताहरूलाई। हामीले तोकेको समयभन्दा 15 मिनट ढिला भएको थियौँ र फेरि पनि 20 मिनट अझै ढिला भइसक्यौँ हामी चाहिँ। र हामीले यो फ्लोर ओपन गर्न आज सकिएन किनभने यसपछिको कार्यक्रम फेरि तत्काल सुरु गर्नुपर्ने भएको होला। जहाँ जति दुई लाइन मैले पनि फोकस गर्ने भनेको एउटा चाहिँ स्टेटले एक्सन लिएर मात्र हुँदैन रहेछ, सिटिजन्स लेभलबाट पनि एकदमै सक्रिय हिसाबले होइन एक्सनहरू चाहिँ भइराख्नु पर्यो। अनि अर्को युवा वर्गले चाहिँ एकदमै आवेगमा आएर होइन कि आक्रोशमा आएर होइन कि एकदमै सचेततापूर्वक र विवेकपूर्ण हिसाबले हस्तक्षेप गर्ने, धक्का दिने र त्यो संरचनामै समस्या छ भन्ने कुरालाई मनन गरेर संरचनाबाटै समाधान निकाल्ने हिसाबले काम गर्नुपर्छ भन्दै आजको यो प्यानल डिस्कसन यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।